गर्छु गुरु येशू मसीहको नाउँमा। पहिलो भजन गाएर जानुहुने आदरणीय सर हजुर म्याम हजुरको लागि पनि जोरदार तालीले सम्मान साथै ईश्वरको भरिपूर्ण आशिष हैन। ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालकै हाम्रो संस्थापक आदरणीय हाम्रो सर हजुर म्याम हजुरको उपस्थिति भइसकेको छ। सबैजनाले एकदमै जोरदार तालीले सम्मान गर्न र आसन ग्रहण गरिदिन लागि विनम्र अनुरोध गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। अब समय हुँदैछ गवाईको लागि होइन, आज परमेश्वरको राज्यमा परमेश्वरको आत्माको मन्दिरमा जुन दिनदेखि हामी बास गर्यौँ नि होइन, हाम्रो जीवनमा पिताजीले गवाई नै गवाई दिनुभएको छ। छ कि छैन हजुर? तल्लो फ्लोरबाट जम्मा 3 जना मात्रै आइदिनु होला गवाईको निम्ति होइन कि परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको ठोस गवाई होइन कि सत्य गवाई प्रकट गरिदिनु होला। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।
धन्यवाद। जगतका मालिक तिनै लोकका सृष्टिकर्ता परमेश्वर पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यसै गरी हिमाल पहाड तराई कोही छैन पराई, हामीलाई समेट्ने एकमात्र सच्चाइ, सच्चाइ केन्द्रका प्रमुख उपप्रमुख प्रकाश सर सुशीला म्याडमको होल फ्यामिलीलाई मेरो तर्फबाट शिर निहुराएर उच्च सम्मान गर्न चाहन्छु। पितालाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यसै गरी एकदमै माथिको फ्लाइटमा बस्नुहुने सर म्याडमहरू प्रमुख उपप्रमुखहरूलाई पनि मेरो तर्फबाट शिर निहुराएर नम्र नमस्कार गर्न चाहन्छु। क्यामराम्यान सर, वाद्यवादन सरहरू सम्पूर्णलाई, म्युजिसियन सरहरूलाई पनि मेरो तर्फबाट शिर निहुराएर उच्च सम्मान गर्न चाहन्छु। पितालाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। मेरो नाउँ त विष्णुमाया परियार, सबैले चिन्नुहुन्छ होला। म धेरै यो स्टेजमा आएर परमेश्वर पिताले दिनुभएको गवाही बताएको छु, सबैले चिन्नुभएको छ। यो पितालाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। यो माइक समातेर बोल्न सक्ने शक्ति र सामर्थ्य पनि हाम्रो परमेश्वर पिताले दिनुभएको छ। हामीलाई एकदमै लडेका र दलदलमा फँसेकाहरूलाई दिन रात नभनिकन खटेर एकदमै एकदमै उत्साहित गर्नुहुने हाम्रो सर म्याडमलाई पनि फेरि मेरो तर्फबाट उच्च सम्मान गर्न चाहन्छु। पिताको भरिपूर्ण आशिष सर्वसाथ मिलोस् भन्न चाहन्छु। पितालाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। यो केन्द्र म पनि पहिला धेरै शाखामा जुटिरहेको थियो, कतैबाट उद्धार सुधार थिएन। जब हामी केन्द्रकै शाखा लानुपर्छ, केन्द्रबाटै जुट्नुपर्छ, केन्द्रकै शाखा लयो भने एकदमै उद्धार हुन्छ, सुधार हुन्छ भनेर धेरै यो स्टेजमा आएर एकदमै परमेश्वर पिता हामी यो स्टेजमा आएर एकदमै बोल्नु पाउँदा एकदमै आफूलाई भाग्यमानी, आफूले आफूलाई भाग्यमानी ठानेको छु। र एकदमै केन्द्रकै शाखामा जुट्नुपर्छ हामी। परमेश्वर पिता त हरेक हुनुहुन्छ, अन्य ठाउँबाट परमेश्वर पिताहरूको एकदमै महिमा आइरहेको छ, तर त्यो ठाउँमा गएर उद्धार सुधार पाइएन र हामीले यही केन्द्रकै शाखा लानुपर्छ भनेर सरसँग एकदमै सल्लाह गरेर हाम्रो टेकबहादुर सर सैदी घट्टाको टेकबहादुर सर पनि एकदमै रात दिन खटेर केन्द्रकै शाखा लानुपर्छ भनेर हामीले सरसँग एकदमै सल्लाह लियौँ। सल्लाह लिएपछि सरले चलाउँदै गर्नुहोस्, तपाईँहरूले चलाउँदै गर्नुहोस्, एकदमै जनहरू कति हुनुहुन्छ जन अनुसार हामीले एकदमै दर्ता गरिदिन्छु भन्नुभएको छ। यो पनि पिताले एकदमै दर्ता गर्ने योग्यको बनाइसक्नु भएको छ। पितालाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र भवन एकदमै खडा गरेर लडेका दलदलमा फँसेकाहरूलाई म उद्धार गर्छु, सुधार गर्छु भनेर टेकबहादुर सरले सैदी घट्टामा पनि परमेश्वरको शाखा खुल्नको लागि एकदमै घर शाखा खडा गरेर बनाएर महिमा चलाइराखेको छौँ। पितालाई यसमा पनि करोडौँ धन्यवाद गर्छु गुरु मसीहको नाउँमा। टेकबहादुर सर र लक्ष्मी श्रेष्ठको होल फ्यामिलीलाई मेरो तर्फबाट शिर निहुराएर नम्र नमस्कार गर्न चाहन्छु। त्यसै गरी सिदिङबाट आउनुहुन्छ हाम्रो म्याडम। हाम्रो म्याडम सिदिङबाट एकदमै लामो दूरीलाई छोटो दूरी गरिदिनु भयो, केन्द्रको शाखा ल्याइदिनु भयो भनेर एकदमै सल्लाह सुझाव गरेर आउनुहुन्छ। सिदिङको शान्ति म्याडमलाई पनि जहाँ जस्तो अवस्थामा हुनुहुन्छ मेरो तर्फबाट शिर निहुराएर नम्र नमस्कार गर्न चाहन्छु। पिताको भरिपूर्ण आशिष सर्वसाथ मिलोस् भन्न चाहन्छु। त्यसै गरेर मेरो गवाई भन्नुपर्दा त म अस्तिको मङ्गलबार आएको थिएँ अनि मलाई एकदमै पिताले उठाउनु भयो गवाई भन्नको लागि। मैले मेरो बाख्रालाई बाघले हानेको भनेको गवाई भनेको थियो, तपाईँहरूले सुन्नुभएको छ। म यो स्टेजमा यो माइक समातेर बोल्न चाहिँ परमेश्वर पिताले 3 चोटि जुटाउनु भएको छ। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र मैले मङ्गलबार गवाई भनेर बताएर गएको थिएँ। पछि घरमा गएपछि त मलाई एकदमै यो दाहिने हात जुन मैले माइक समातेर बोलेको थियो, यो दाहिने हात मलाई तल लान नि भएन, माथि लान नि भएन, केही गर्न भएन, यस्तै गरेर यो हात चाहिँ तल माथि लानै भएन, यस्तै गरेर राख्ने मात्रै भयो, एकदमै घाउ बल्के जसरी सल्का हाने त्यसै त्यही यो हात सल्का हानेको यो भाग पनि यो घाँटी पनि चलाउन भएन, यता लान नि भएन उता लान नि भएन। परमेश्वर पिता धन्यवाद हुनुहुन्छ। परमेश्वर पिताले हाम्रो शरीरको लागि परमेश्वर पिताले मान्छे हेर्नुहुन्न, आत्मा हेर्नुहुन्छ। त्यसै कारणले मैले परमेश्वरलाई एकदमै चिन्न पाएको थिएँ र हाम्रो सर मेरामले एकदमै परमेश्वर पिता चिनाउनु भएको थियो र पिता परमेश्वर यो हात त मेरो हात होइन, हजुरको दाहिने हात हो त पिता परमात्मा, यो दाहिने हात के को कारणले चल्न सकेको छैन, यो नराम्रो तत्त्वले एकदमै मलाई एकदमै यो हात चलाउन दिएको छैन, यो घाँटी यताउता चलाउन दिएको छैन। पिता जान्नेवाला हजुर हुनुहुन्छ, म त हजुरको सन्तान हो, हजुरको महिमा गरेर आएको छु पिता। हजुरको मंगलबारको बस्तीमा हजुरको महिमा, हजुरको माइक समातेर हजुरले दिनुभएको गवाई भनेर आएको छ पिता, यो हुनु हुँदैन पिता भनेर मैले प्रार्थनाद्वारा मागेको थिएँ। अनि त्यो हात दुख्ने त परमेश्वर पिताले येशू मसीहमा हटाइदिनु भयो त्यो बेलुका पनि। अनि पितालाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र त्यो बेलुका मैले सर र मेरामलाई मैले सपनामा देखेँ। त्यो पनि हाम्रो सर मेराम मैले सपनामा देख्नु पनि एकदमै ठुलो भाग्यमानी आफूलाई, एकदमै ठुलो भाग्यमानी आफूलाई ठानेको छु। पितालाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। मेरो गवाई त त्यति नै हो, मैले अस्तिको मङ्गलबार पनि भन्छु भनेर म आएको थिएँ, किनभने टाढा टाढाबाट सर मेरामहरू आउनुभएको थियो, त्यसै कारणले मैले त्यो गवाई भन्न सकिनँ। आज परमेश्वर पिताले जुटाउनु भयो, यो गवाई भन्न पाउने अवसर दिनुभयो। पितालाई फेरि पनि करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। मेरो गवाई यति नै, हामीले परमेश्वर पिता चिन्न पाएका छौँ। यो हाम्रो के अरे यो अहिले मलाई त्यस्तो समस्या आएको थियो, हामी संसारिकमा हुन्थ्यो भने हस्पिटलमा जानु पर्थ्यो, हस्पिटलमा गयो भने तिम्रो नसा च्यापेको छ, तिम्रो नसाले काम गरेको छैन भनेर कति खर्चहरू लगाउँथ्यो यो दुष्ट शैतानले भने। अहिले हामीले परमेश्वर पिता चिन्न पाएको छौँ, यस्तो नयाँ जीवन पाएको छ। परमेश्वर पिताको लागि एकचोटि सबैजनाले ताली बजाएर सम्मान गरिदिनु होला। पितालाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। यस्तो परमेश्वर पिता चिनाउनु भएको हाम्रो अग्रज अगुवा सुशीला मेरा प्रकाश सरलाई पनि एकचोटि शिरभन्दा माथि लगेर ताली बजाइदिनु होला। पितालाई करोडौँ धन्यवाद गर्छु गुरु मसीहको नाउँमा। हाम्रो अग्रज अगुवालाई जहाँ भए पनि, जहाँ जस्तो अवस्थामा जानु परे पनि दुःख कष्ट आई कहिल्यै नपरोस्, पिताले सधैँभरि सर्वसाथ एकदमै सर मेरामको अगाडि अगाडि बढ्ने क्षमा गरिसक्नु, सधैँभरि सर मेरामलाई अगाडि अगाडि बढाएर एकदमै उन्नति प्रगति दिनुहोस् पिता भन्न चाहन्छु। पितालाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। मेरो गवाई त यति नै हो। मेरो गवाईले हरेक परमेश्वरको आत्मिक जनहरू, सुन्दर आत्मिक जनहरूलाई एकदमै फलभन्दा आशिष दुवै मिलिसक्यो। हरेकको घर घरमा परमेश्वर पिताको बास उन्नति प्रगति भइसक्यो भन्दै मेरो गवाईले दबाई भइसक्यो, हरेकलाई उद्धार भइसक्यो भन्दै पितालाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।
धन्यवाद गर्छु। तिनै लोक सृष्टिकर्ता परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यसै गरी यसै केन्द्रका प्रमुख सुशीला म्याम हजुर र प्रकाश सर हजुरमा शिर झुकाई नमन र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। साथै क्यामेराम्यान म्याम सर हजुर र वाद्यवादनका सर हजुर र लिडर म्याम सर हजुर र ईश्वरका प्यारा सन्तानहरूमा एकमुष्ट म सुसम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र होइन सरले म्यामले जहिले पनि भन्नुहुन्छ सम्मान चाहिँ थोरै गर्नु, गवाई चाहिँ धेरै भन्नु होइन। त्यसमा एकदम उत्साहित भएर म आज गवाईको लागि उठेको छु। यसमा नै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। मेरो गवाई भन्नुपर्दा होइन सर्वप्रथम मलाई यसमा पहिलो दुई दिन दुईजनाको मान्छेको अगाडि म उभिन नसक्ने मान्छे आज यत्रो जनको अगाडि उठाउन सक्नुभयो, यसमा नै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र मेरो गवाई भन्नुपर्दा पहिलो दिन त्यो दिन संसारिकको दिनमा म यति दलदलमा फसेको थिएँ, यति पीडामा फसेको थिएँ भने म आज सम्झिँदा पनि एकदम आँखाभरि आँसु आउँछ होइन। यसमा नै ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यो दिनमा होइन आज म योभन्दा म जुटेको 1.5 वर्ष जति भयो। धेरैजनाले भन्नुहुन्छ 10 वर्ष भयो, 12 वर्ष भयो, तर हामीले गवाई त भन्नै सकेको छैनौँ भन्नुहुन्छ। तर ईश्वरमा यति नजिक भएर जुट्यो भने नि 1 वर्ष त के 1.5 वर्ष, 1.5 वर्ष त मै नि यति जुटाउनुहुन्छ, यति अगाडि बढाउनुहुन्छ, यसमा नै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
र मेरो गवाई भन्नुपर्दा म एकदम घरको समस्याको कारणले मेरो शारीरिकको समस्या त मैले केही पनि बुझेकै थिएन कि दुखे पनि मलाई महसुस भएको थिएन होइन। तर मेरो कस्तो भएको थियो भने घरमा एकदम झगडा के, घरमा झगडा मात्रै हुने, कसरी शान्ति पाउँछ, कहाँ गएर शान्ति पाउँछ, कतिखेर एकदम मन के आत्तिने, एकदम कस्तो कस्तो हुने, कहिले मर्न मन लाग्ने, कहिले कस्तो लाग्ने होइन। घरमा व्यापारमा त्यस्तै ठप्प बनाइदिने। जुन यो आर्थिक मन्दी लागेबाट मैले लोन लिएर मैले पसल गरेको थिएँ, होटल गरेको थिएँ, पार्लर गरेको थिएँ, तर त्यो शैतानी आत्माले यस्तोसँग उडाइदियो कि होइन, आर्थिक मन्दी लगाएर मेरो सबै व्यापार ठप्प बनाएर मलाई 1.5 वर्षसम्म मलाई भाडा तिर्न नसक्ने बनाउनु भयो होइन यो शैतानी आत्माले। तर यी जुन दिन मैले ईश्वरमा जुटेँ, ईश्वरमा जुटेको 2 महिना मलाई 1.5 वर्षको भाडा तिर्ने योग्य कसले बनाउनु? मेरो परमात्मा परमेश्वरले बनाउनु भएन। यसमा नै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यसै गरी सुरुको दिनमा त म आउँदाखेरि त म पल्लो छेउमा बसेको थिएँ होइन। मेरो दिदी, यसमा मेरो दिदीले मलाई एकदम जुटाउनलाई सहयोग गर्नुभयो। मेरो दिदी थर्ड स्टेपको क्यान्सर लाएर होइन मरितुलेको अवस्थामा पुगेको थियो भने आज मेरो दिदी अडारा खडा भन्नुभएको छैन। यसमा नै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। मेरो दिदीको हालत देख्दा मलाई कति चिन्तित हुन्थ्यो। मेरो माइतीको नाममा मेरो एउटा दिदी थियो होइन, त्यो दिदी पनि त्यस्तो अवस्थामा देख्दा मलाई कति पीडा भएको थियो। तर त्यो दिदी अहिले स्कुटर चलाएर आनन्द भएर हिँड्न सक्ने योग्य बनाउनु भयो। यसमा ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। र मेरो दिदीले तेरो घरमा साह्रै झगडा मात्रै हुन्छ, टेन्सन मात्र छ, तँ पनि जुट त, म त ठिक भएँ तँ पनि ठिक हुन्छस् भनेर मलाई भन्नुभयो। मेरो ईश्वर दिदीलाई पनि ईश्वरको भरिपूर्ण आशिष र सुसम्मान भन्न चाहन्छु। यसमा ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। र म जुटेँ, सुरुमा जुट्दा त मैले केही पनि सोचेको थिएन कि मेरो घर, मलाई धन सम्पत्ति भन्दा नि पिता मेरो सर हजुरबाट मलाई झगडा गर्न मुक्त गरिदिन्छ है पिता भनेको सोचेको थिएँ, किनकि म लभ म्यारेज गरेर आएको होइन। लभ म्यारेज गरेर आएर छुटेपछि मान्छेहरूले अनेक कुरा गर्छन्। त्यसैले मैले सोचेको थिएँ मेरो सर हजुरबाट के अरे झगडा गर्न बन्द गरिदिनु पिताहरू, मलाई केही पनि छैन, मेरो घरमा शान्ति राखिदिनुहोस् भनेर जुन दिन जुटेको त्यो दिनबाट शान्ति बनाइदिनु भयो। यसमा ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूकोमा। आज कति आनन्द खुसी दिनु अनि 100 200 दिन गर्थे, बिस्तारै बिस्तारै हरेक कुराहरू एकदम उच्चमा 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 राख्दै होइन। पहिलो दिनको 200 पनि व्यापार हुन्थेन भने मलाई आज दिनको 4-5 हजार व्यापार हुने योग्य बनाउनु भएको छ। यसमा ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। पहिला 18,000 भाडा तिरेर 200 पनि व्यापार हुन्थेन भने आज ईश्वरले जुटाउँदै जुटाउँदै मलाई 9,000 भाडामा त्यही पनि एकदम व्यापार हुने ठाउँमा सारिदिनु भएको छ। यसमा नै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। र एउटा पिताले भन्नुभएको छ नि के अरे एकदम रायोको दाना जति मात्र विश्वास गर बच्चा, तेरो हरेक कुराहरू मैले मार्ग खोलिदिनेछु, तेरो हरेक समस्याहरू दूर पार्नेछु भनेको आज मलाई त्यो गराएर ममा देखाउनु भएको छ। यसमा ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। र मेरो एकदम अर्को ठुलो गवाई भनेको होइन, मैले मेरो म्याम हजुरलाई, म चाहिँ यो वन क्याम्पस शाखाको चाहिँ लिडर हो होइन। म जति पनि उहाँ जुटेँ, वन शाखामा जुटेँ, मेरो जुना म्याम हजुरलाई पनि यसमा सुसम्मान व्यक्त र ईश्वरको भरिपूर्ण आशिष गर्छु होइन। मेरो जुना म्यामले मलाई यति उत्साहित गर्नु भयो कि यति आनन्द दिनु, म हेम्जाबाट म वन क्याम्पस जुट्न चाहन्छु कि होइन, किनकि म उहाँबाट यति उत्साहित भएँ, यसरी उभिन सक्ने, बोल्न सक्ने, उहाँले यति मजासँग वचन दिनुहुन्छ कि मनमा टपक्क टिप्न सक्ने के। यसमा नै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। जुना म्यामको गवाईद्वारा, जुना म्यामको वचनद्वारा म यति उठ्न म अझै उत्साहित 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 हुँदै हुँदै गएँ। र मेरो ठुलो गवाई भन्नुपर्दा म्याम हजुरलाई हामीले उता उद्घाटनमा बोलाउने भन्ने थियो। सबै म्याम, सबै लिडर म्यामहरूले पैसा सक्दो सहयोग गरौँ सबैले दिइसक्नु भएको, तर मसँग त त्यो दिने योग्यै थिएन। यो शैतानी आत्माले मेरो सर हजुरमा यति हालत ल्याइदिएको, तँलाई त दिने पैसै छैन होइन, तँ कसरी दिन्छस् दिए, तँ त लिडर भएर त झन् खर्चै मात्रै बढाउने भइस्, त के हो त लिडर भएको के काम लाग्यो भने मलाई यसरी दुसरा आत्माले होइन, मेरो सर हजुर त एकदम निर्दोष हुनुहुन्छ, उहाँको मुखबाट यसरी बोलेन। तर मैले पितालाई नै पिता धन्यवाद, हजुरले त भन्नुभएको छ नि विश्वास गर, तेरो हरेक तैँले नसोचेको नकल्प मैले तँलाई पुरा गर्नेछु भन्नुभयो। म त्यो पुरा म विश्वास गर्छु पिता, म त हजुरमै जुट्ने हो, तपाईँले कसरी मलाई जुटाउनुहुन्छ, मलाई त तपाईँले पक्कै पनि लाजमा पार्नुहुन्न है पिता भन्दै अन्य भाषा गर्दै जति अन्य भाषा गर्दै जति प्रार्थना गरेँ त्यसो गर्दै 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 त ए त्यो भोलि जस्तो म्याम हजुर आउनेछ, आज जस्तो मैले पैसा बुझाएकै थिएन कि मलाई एकदम मनमा त्यस्तै हुँदै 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 गर्दा त्यो दिनमा आजको दिनमा के भयो भने यस्तो अचम्मको के र के 2 वर्षसम्म नआएको मेरो ब्याङ्कमा मैले महिला उद्यमबाट पैसा निकालेको थियो, त्यसमा चाहिँ 8% थियो, तर 3% चाहिँ सरकारले बुझाउनुहुन्थ्यो भने 5% हामीले बुझाउँथ्यौँ। तर लकडाउन पछि चाहिँ सरकारले दिन छोड्यो अनि हामीले बुझाउनु पऱ्यो। त्यो बुझाएको त हामीले चाहिँ चुक्ता गर्ने भने चाहिँ मैले 22,000 बढी तिर्न पर्ने रहेछ। अनि मैले यो 22,000 किन तिर्न पर्ने त अनि भनिदिएको, तपाईँको त्यो माया मारेको पैसा हो, सरकारले दिन पनि दिएन, तर यो आउन पनि सक्छ नआउन सक्छ, तर यो त तपाईँले तिर्नै पर्छ भनेर ठिकै छ नि त मैले तिरेँ। तर तिरेको 2 वर्ष भइसकेको थियो, तर त्यो पैसा आउँछ भने मैले सोचेको थिएन कि। तर जब जुन दिन भोलि मैले पैसा बुझाउँदा आजको दिनमा त्यो पैसा मेरो ब्याङ्कमा खातामा जम्मा भएर आएछ। यसमा ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। म मसीह नाममा म एकदम खुसी भएर होइन त्यो पैसा ल्याएर म बुझाएँ, म खुसी भएँ। यसमा ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। अब एकै अलिकति अर्को एउटा गवाई भन्न चाहन्छु होइन, यसमा ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। र मैले मेरो दिदीको आँखा चाहिँ एकदम ठुलो भएको, एकदम त्यत्तिकै कि एकदम रातो भएर एकदम गाह्रो भएछ होइन, 10-12 दिन भएर अनि हस्पिटल जानुभएको रहेछ। अनि उता मेरो सासु आमा हजुर मैसँग थिएँ, अनि उताबाट आमाजी हजुरले चाहिँ फोन गर्नुभयो, आमा मेरो म डक्टर गएकोमा गएको त मेरो आँखा त यत्तिकै हो र तपाईँ तिम्रो आँखा ठिक हुँदैन भने म आमा मेरो त अब मेरो जिन्दगी बर्बाद हुनु भने उताबाट आमा चाहिँ रुनुभएको छ, यताबाट मेरो आमा रुनुभएको छ होइन। मलाई एकदम मनमा एकदम लाग्यो, तर मैले एकदम एउटा गवाई के ट्याप्प मनमा टिपेको थियो भने यहाँ एकजना सर हजुरले भन्नुभयो मलाई त चस्मे चस्मे भनेको थियो, त्यो चस्मा फुकालेर आज जसले चस्मा भनेको थियो त्यसलाई चस्मे भनेर मलाई त भल एकदम टलटल आउँदा आँखा दिनुभएको छ भन्ने गवाई भन्ने त्यो टपक्क मनमा सोचेँ होइन। त्यही गवाई मैले खेलाउँदै खेलाउँदै मेरो दिदीलाई वचन भने भिडियोद्वारा होइन, भिडियोद्वारा दिदी उहाँ चस्मे चस्मे भनेर भन्ने मान्छेलाई त ठिक पार्नु भने तपाईँ त बल्ल 10 दिन त भएको छ नि, त्यो 10 दिन भएको यो आँखा त केही होइन, ठिक भइसक्यो दिदी, तपाईँ नआत्तिनुहोस्। अब अर्कोचोटि जचाउने बेलामा डक्टरले के भन्नुहुन्छ भने तपाईँको आँखा अलिकति राम्रो भएको रहेछ, सुधार भएको रहेछ भन्नुहुन्छ, र त्यो जुन यो रातो भएको आँखा सुन्निएको छ नि त्यो पुरै तपाईँको ठिक भइसक्यो, यो वचन सुन्नुहोस् भन्दै मैले म्याम हजुरको हरेक वचनहरू उहाँलाई भिडियो पठाउँदै पठाउँदै गरेँ। त जब अस्तिको दिन मैले फोन गरेँ होइन, फोन गर्दा त जुन दिन पहिलो दिनमा रुँदै गरेको दिदी त्यो दिनमा हाँस्दै मेरो आँखा पुरै ठिक भइसक्यो भन्ने योग्य कसले बनाउनु भयो त हाम्रो परमात्मा परमेश्वरले होइन। यसमा नै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। ईश्वरमा जति नजिक भयो, जति प्रार्थना गरे त्यति छिटो चङ्गाइ पाउनेछ, त्यति छिटो निको हुनेछ, त्यति छिटो बाटो खुल्नेछ। त्यसैले ईश्वरमा एकदम मन लगाएर यहाँ मात्र आउँदाखेरि होइन, बाहिर जाँदा पनि हरेक समय ईश्वरमा लागिराख्नु। यसमा ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाममा आज यस्तरी शक्ति र सामर्थ्य बोल्न योग्य बनाउनु भयो, यसमा ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाममा मेरो यिनै गवाईद्वारा सम्पूर्णले फलभन्दा आशिष मिलिसक्यो भन्दै म ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म येशूको नाममा।
तयारी अवस्थामा बसिदिनको लागि आदरणीय धादिङ नीलकण्ठ शाखा उपप्रमुख डोलबहादुर श्रेष्ठ सर हजुर, त्यस्तै गरी जोमसोम शाखा लिडर पदमबहादुर विक सर हजुर, त्यस्तै गरी चित्रबहादुर आले सर हजुर रातामाटा सिन्धुली शाखा प्रमुख, त्यस्तै गरी हिरा खाती सिन्धुली चकमके शाखा उपप्रमुख, सम्पूर्ण सर हजुर म्याम हजुर माथि स्टेजमा आएर बसिदिनु होला गवाईको निम्ति। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।
मालिक तिनै लोकका सृष्टिकर्ता पिता परमेश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हाम्रो विश्वकै अगुवा सच्चाइको सत्य बिउ ल्याएर रोप्नुहुने हाम्रो विश्वकै अगुवा प्रकाश सर, सुशीला म्याडम दुई नानीलाई म शान्ति भूषालको तर्फबाट नम्र नमस्कार र पिताको भरिपूर्ण आशिष। अनि के अरे त्यसपछि मलाई गरान चङ्गाई गरिदिनु हुने म्याडमको नाम त मलाई थाहा भएन, उहाँ म्याडमलाई पनि मेरो नम्र नमस्कार र ईश्वरको भरिपूर्ण आशिष। अनि टाढा टाढा आउनुभएको के अरे ईश्वरका प्यारा प्यारा सन्तानहरू, के अरे ईश्वरको लिडरजनहरूलाई, उपल्लो फरारमा बस्ने लिडरजनहरूलाई नि मेरो तर्फबाट नम्र नमस्कार र ईश्वरको भरिपूर्ण आशिष।
अनि क्यामेराम्यान, म्युजिक म्यान अनि वाद्यवादन सरहरूलाई पनि मेरो नम्र नमस्कार र ईश्वरको भरिपूर्ण आशिष। अनि मलाई सुसमाचार सुनाउनु हुने मेरो गाउँकै पार्वती दिदी हुनुहुन्छ, उहाँ दिदीलाई पनि मेरो नम्र नमस्कार र ईश्वरको भरिपूर्ण आशिष। अनि हामीलाई उहाँ सैँती घट्टामा साहा र साहा खुलाउनु हुने, के अरे घर के अरे जग्गा दिएर घर सबै भवन बनाएर दिनुहुने टेकबहादुर श्रेष्ठको घर र घर परिवारलाई नै मेरो तर्फबाट नम्र नमस्कार र ईश्वरको भरिपूर्ण आशिष। अनि हाम्रो उहाँ सैँती घट्टाको शाखाको लिडर म्याडमलाई पनि, शान्ति म्याडमलाई नि मेरो नम्र नमस्कार र ईश्वरको भरिपूर्ण आशिष। अनि उहाँ शाखा चलाउनु हुने विष्णुमाया म्याडमलाई नि मेरो नम्र नमस्कार र ईश्वरको भरिपूर्ण आशिष। अनि ईश्वरमा गएर उद्धार सुधार हुन्छ, शान्ति पाइन्छ, आनन्द मिल्छ भनेर आउनुहुने तल्लो फलरको ईश्वरका प्यारा प्यारा निर्दोष सन्तानहरूलाई नि मेरो शान्ति भूषालको तर्फबाट नम्र नमस्कार र ईश्वरको भरिपूर्ण आशिष। मेरो गवाई भन्नुपर्दा त मैले ईश्वर चिन्नु र मलाई ईश्वरले मलाई चुन्नु नै मेरो एकदम ठुलो गवाई छ जीवनमा। यसमा पनि पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु। मलाई आज परमेश्वर पिताले पहिलोचोटि यत्रो भवनमा गवाई भन्न उठाउनु भएको छ, पिता हजुरलाई यसमा नि करोड करोड धन्यवाद गर्छु। मैले ईश्वर चिने, मैले मेरै कारणले चिनेको हो। मेरो एकदम मेरो शरीर एउटा थियो भने मेरो अनगिन्ती रोग थियो, मेरो शिरदेखि पैतालासम्मको समस्या थियो। कहीँ गएर नि मैले उद्धार पाएको थिइनँ। पोखराको हस्पिटल मैले सबै चालेको थिएँ, हस्पिटल जान्थेँ, डक्टरले तपाईँको रोग केही पनि छैन भन्नुहुन्थ्यो। मलाई घरमा आयो रोगले, कहिले टाउको समाउने, कहिले ढाड समाउने, कहिले तल्लो पेट समाउने, कहिले हात खुट्टा समाउने, दिन उमेरको मान्छेलाई पुरै गलाएर कहिले बिस्तारामा सुत्ने। मेरो सर हजुरले मणिपाल हस्पिटल लाँदाखेरि मेरो शरीर फुलेर दुष्ट शैतानले 40 किलोको शरीर फुलाएर 80 किलोको बनाइदिएको थियो। मेरो सर हजुरले दुनियाँ हस्पिटल देखाएर अन्तिममा गण्डकी हस्पिटल लाँदा तपाईँको श्रीमती त अपाङ्गै पाल्न पर्छ भनेर भन्दा मेरो सर हजुर हस्पिटलको बेडमै ढल्नु भएको थियो। मेरो सर हजुर एकदम बेहोसै हुनुभएको थियो। त्यस्तो अवस्थामा मलाई सर हजुरले घर जहाँ ल्याउनु भयो, मेरो घरमा धामी झाँक्री भन्नुहुन्छ भने कति धामी झाँक्री हप्तामा 10-15 दिनचोटिसम्म रात दिन धामी झाँक्री राख्न पर्थ्यो। मेरो गाउँले छरछिमेकीले के भन्नुहुन्थ्यो, अन्त गाउँमा ढ्याङ्ग्रो बज्यो भने नि कसको घर बत्यो र त्यही फलानीको घर होला भन्नुहुन्थ्यो। अहिले मैले परमेश्वर पिता चिने, मलाई अन्तिममा रोग के निकालिदियो, पाठे घरको समस्या निकालिदियो। दुष्ट शैतानले मेरो महिना इन्सुरेन्स नै मलाई ट्याममा हुँदैन हुने, 3-4 महिनामा हुने, हस्पिटल गयो तपाईँको केही पनि छैन रोग भन्नुहुन्थ्यो। त्यस्तो हुँदा हुँदै दुष्ट शैतानले मेरो पाठे घरै खसालिदियो, पाठेघर खसालिदियो। पाठेघर खसालेपछि मेरो घर तस नस भयो। मेरो 3टा नानी हुनुहुन्छ, एउटा सर हजुर हुनुहुन्छ। मेरा 3टा नानी पनि मैले के गरेर पाल्ने होला, म यस्तो भएँ भनेर मेरो बसेको बास पनि दुष्ट शैतानले उठाएको थियो। मैले बसेको घरै छोडेर हिँडेको हजुर, कहीँ गएर उधार पाइथिनँ। धामी झाँक्री मैले यहाँ यस्तो ठाउँमा धामी झाँक्री छ भनेको ठाउँमा म सबै जान्थेँ। पछि अन्तिममा डक्टरले के भनेर बोल्यो भन्दा तपाईँको पाठेघर इन्फेक्सन भएको छ, अब तपाईँको केही उपाय नै छैन भनेपछि मैले काठमाडौँको डक्टरलाई देखाउँदा मैले सोध्थेँ मलाई क्यान्सर भयो, मेरो पाठेघरको मुख बेसकेरी पोल थियो, मलाई एकदम नराम्रो हुन्थ्यो, पुरै पाठेघर हिँड्नै हुने थिएन, ठोकिएर खालि त्यस्तो समस्या हुन्थ्यो। धामी झाँक्री ल्यायो, 3वटा दिन मलाई अलि सन्चो हुने, अनि त्यहाँबाट 3-4 दिनपछि त्यस्तै हुन्थ्यो। मैले बसेको घर पनि छोडेर हिँडेँ। मेरो सर हजुरले मेरो उपचार गर्दा गर्दै मेरो सर हजुरको घर घडेरी भइसकेको थियो। पछि मेरो सर हजुर विदेश जाने आउने गर्दा पनि दुष्ट शैतानले घरमा म बिरामी भएर आउनुभयो। आउँदा दुष्टले के गर्यो, मेरो सर हजुर विदेश गइराख्नु भएको मान्छेलाई मेडिकल गर्दा मेडिकलले फालिदियो। सर हजुर अब यो ऋण त अर्काको खाना भएन, घर बेचेर भयो नि साउको ऋण तिराम, नानी बाबु लिएर एकतिर हिँडाम भनेको बेला फेरि मलाई परमेश्वरले पहिल्यै चुन्नु भएको रहेछ। अनि मेरो सर हजुरलाई फेरि मेरो भाइले के भन्नुभयो, भिनाजुलाई एकचोटि विदेश पठाउन पर्छ दिदी, भान्जीहरू त भान्जीहरूको बिचल्ली हुन्छ, तपाईँ त बिरामी हुनुभयो भनेर फेरि मेरो भाइ हजुरले एकचोटि भिनाजुलाई लिएर जान्छु भन्दा मलाई परमेश्वरले चुन्नुभयो रहेछ। परमेश्वरले चुनेर मेरो सर हजुरलाई विदेश लानुभयो। दुष्ट शैतानले फेरि मलाई घरमा के गर्यो, मलाई फेरि बिस्तारामा त्यसरी नै लडायो। मेरो 3टा नानी हुनुहुन्थ्यो, मेरो ठुलो छोरी यहीँ आउनुभएको छ। मेरो कारणले मैले ईश्वर चिन्हले मेरो घर परिवारै मेरो ईश्वरका सन्तान छोराछोरी पनि सबै भइसकेका छन्। पिता हजुरलाई यसमा नि करोड करोड धन्यवाद गर्छु।
अनि मलाई के गर्यो दुष्ट शैतानले भन्दा मेरो सर हजुर विदेश जानुभयो, मेरो 3टा नानी सानो सानो थियो, मेरो सानो नानी पाउँदा मलाई कसैले बाँच्छ भनेको होइन। मणिपाल हस्पिटलले तपाईँको बुढी यत्तिकै हो भन्दा नि मेरो सानो नानी पनि मैले दुःखमा पाएँ। मेरो सानो नानी पाएपछि मेरो सरले मलाई 11 दिनबाट लिएर हिँड्नुभएको, 4 वर्ष हिँड्दा नि मेरो सर हजुरले मलाई कहीँ लोरा नि मेरो सर हजुरले मलाई पनि शान्ति मिलेन, मेरो सर हजुरलाई नि कहिल्यै शान्ति मिलेन। घरमा झै झगडा त्यस्तै हुन्थ्यो, अशान्ति त्यस्तै हुन्थ्यो हजुर। जुन दिनदेखि मैले परमेश्वर चिने, मैले अहिले परमेश्वर चिनेको 1 वर्ष भयो, त्यो दिनबाट मेरो घर धामी झाँक्री नि हाल्नै परेको छैन, आनन्दको जीवन छ। हिजोको दिनमा सर हजुरले महिनै पछि अनि मेरो घरमा ईश्वर चिने, मलाई त्यही समस्याले अहिले पनि मलाई महिना इन्सुरेन्सै हुँदै हुन्न, 3 महिना 3 महिनामा हुन्छ। अरू कुरा त मलाई सबै घरमा आनन्द शान्ति सुख शान्ति मिल्यो। मैले बसेको घर पनि छोडेर हिँडेँ। मेरो सर हजुर मलाई त्यस्तो अवस्थामा छोडेर विदेश जानुभयो। मलाई दुष्ट शैतानले के गर्यो, मेरो सर हजुर घर गएको बेला फेरि मलाई त्यस्तै हालत निकालेर मैले त्यही घर पनि छोडेर हिँडेँ हजुर। भैँसीको गोठमा गएर भैँसी बाहिर निकालेर बाँधेर गाउँमा घर, भैँसीको गोठमा गएर 3टा नानी लिएर बस्ने सामान बनायो मलाई दुष्ट शैतानले। त्यति गर्दा नि मैले हरेस खाइनँ। मेरो सर हजुर मलाई छोडेर घर बेचेर भन भनेर विदेश जानुभयो। सर हजुरलाई नि उहाँ कहिल्यै राम्रो गर्न दिएन, दुष्ट शैतानले सधैँ सर हजुरलाई चलायो। अनि मैले गोठमा गएर बसेर फेरि मैले सानो घर बनाएर बसेँ। अनि मैले पोहोर परमेश्वर चिनेपछि अनि मलाई के गर्यो दुष्टले, फेरि पायसको रोग निकालिदियो। हेर्नु, पायसको अपरेसन गरेर चारवटा मासु काटेर फालेँ, चारवटा मासु काटेर फालेँ। मलाई यसैले हो कि भनेर त्यो गर्दा नि मेरो ज्यानले कहिल्यै शान्ति पाएन। मैले हस्पिटल सबै यो पोखराको हस्पिटल सबै चाल्दा नि मलाई आनन्द मिलेको थिएन। हिजोको दिनमा मेरो बिहा नगर्दा मेरो माइत हुँदा मैले एउटा सिटामल खाएको पनि मैले थाहा पाइनँ। जुन दिनदेखि मैले बिहा गरेको 3 वर्षबाट मलाई त्यो रोगले समाएको मैले कहिल्यै उद्धार पाइथिनँ हजुर। जुन दिनदेखि परमेश्वरमा मेरो पाइला टेकियो, मलाई इन्सुरेन्स नभए नि मेरो शरीरमा घरमा शान्ति मिलेको छ। हिजोको दिनमा सर हजुर विदेश हुँदा महिनै पछि पैसा पठाउनुहुन्थ्यो, मलाई के लाम के खाम हस्पिटलमा र धामी झाँक्रीले सकेको थियो। अहिले म ईश्वर चिन्ने बित्तिकै मलाई एकदम हालत नआउने होइन हजुर। ईश्वर चिनेपछि पहिलाभन्दा एकदम ठुलो हालत आउँछ, हरेस नखानु होला। मलाई कति ठुलो हालत आयो। मेरो सर हजुर 10 वर्षमा आउन्न तिमी। मेरो सर हजुरले के भन्नुभयो भन्दा मैले बरु अहिले सपनामा मैले सर म्याडम देख्छु भने पनि मैले सर म्याडम देख्न सक्दिनँ भने हिजोको दिनमा मलाई मेरो भन्नुभएको छ नि परमेश्वरले, मेरो सन्तान हो, जति दुःख दलदलमा परेकाहरूलाई मैले चुनी चुनी ल्याउने छु, तिम्रो योजनाले होइन मेरो योजना हुनपर्छ भने जस्तै मैले यस्तै महल घरमा सुत्ता खाली देख्ने मैले मेरो सर हजुरलाई के भन्थेँ, हजुर घर आउनु न, म त मर्छु कि क्या हो, मैले त एकदम धेरै रात पर्न नहुने, रात परेपछि घरमा ऐठान हुने, दिन भइन्जेल त दुःख सुख दिन काट्ने हजुर, रात काट्न मलाई कति गाह्रो थियो। अनि त्यहाँबाट मैले के भने सर हजुरलाई म त मर्छु क्या हो, को को मान्छेहरू देख्ने, एकदम धेरै मान्छे देख्ने, मलाई साह्रै साह्रो हुने, हजुर घरमा आउनुभन्दा के भन्नुहुन्थ्यो, म त आउन्न नानी, तिमी जस्तो सक्छौ त्यस्तै गरेर खाऊ, छोरीहरू छन्, म आउन्न, तिमी दुःख सुख जसरी गरेर खाऊ, 10 वर्ष आउन्न, म घर आएर के गर्ने भनेको। मैले परमेश्वर चिनेको 1 महिनामा ईश्वरको ठुलो योजना छ होला, मेरो सर हजुरलाई घर ल्याउनु भयो ईश्वरले। यसमा नि म केही पिर छैन मलाई पिता, म अझै पहिलोचोटि उठेको छु। अनि मेरो सर हजुर घर ल्याएपछि मलाई के आयो भन्दा मेरो नभनिनु भने ठुलो गवाई छ। अनि सर हजुर घर आउनुभयो, सर हजुर घर आएपछि मेरो के भयो, सबभन्दा ठुलो हालत मेरो सर हजुर आएर परमेश्वर मैले चिनेको 1 महिनामा मेरो सर हजुर आएर परमेश्वर चिन्नुभयो। मेरो छोरीलाई ल्याएँ, मेरो सबभन्दा ठुलो हालत मेरो छोरीमा आयो। मेरो छोरीमा सबभन्दा ठुलो हालत के आयो भन्दा मेरो 8मा पढ्ने छोरीलाई एकदम नराम्रो दुष्ट शैतानको आत्माले मेरो छोरीलाई यहाँबाट भगाएर कता हो कता काठमाडौँमा, यहाँको मान्छे काठमाडौँ लोर एकदम ठुलो जेलमा म मेरो छोरी खोज्न जाँदा मलाई दुष्ट शैतानले बिचमा एकदम ठुलो जेल झमलामा पारे, एकदम ठुलो झमलामा परे। मलाई त्यहाँभन्दा ठुलो मलाई जिन्दगीमा केही पर्नु थिएन। मेरो दाजुभाइ दिदीबहिनी इष्टमित्रमा कहीँ जेल त्यस्तो केही परेको थिएन। परमेश्वर हजुर मलाई त्यत्रो हालत आयो नि मैले केही, ईश्वर हजुर महान हुनुहुन्छ, हजुरलाई करोड करोड धन्यवाद गर्छु। अनि मैले यहाँ आएँ, म्याडम हजुरलाई मेरो मनले भनिनँ, मुखले म्याडमहरूलाई आधार उठाएर पिता मलाई यो जेल तपाईँले धेरै दिन राख्नुहुन्न है, सही गलत छुट्याउनु त हजुर हुनुहुन्छ, मेरो नानी त केही कुरामा गल्ती छैन, मेरो छोरी निर्दोष छैन, संसारिकहरूले त एकदम नराम्रो नजरले हेरेका छन्, त हामी त परमेश्वरको सन्तान हो पिता, सही गलत छुट्याउनु त हजुर हुनुहुन्छ भनेर परमेश्वरलाई जिम्मेवार दिएँ। अनि त्यहाँबाट म वैशाखको 2 गते यहाँ आएँ।
यहाँ आएपछि एउटा म्याडमले हामीले गवाईको बेस के अरे ख्याल गर्न पर्दो रहेछ। म्याडमले के भन्नुभयो भन्दा मलाई ईश्वर, मलाई ईश्वर, ईश्वर भन्दा मैले ईश्वरलाई एकदम नराम्रो तरिकाले हेर्थेँ। अनि मैले एउटा छिमेकी दिदीले जाम जाम भन्दा म आइनँ। आएपछि मलाई के भन्नुभयो भन्दा मेरो 22 वर्षसम्म नमिलेको केस थियो, मेरो ईश्वर चिनेको 21 दिनको दिन मिल्यो भन्नुभयो। मैले उति बेला धन्यवाद परमेश्वर पिता, तपाईँले 22 वर्षको केस त मिलाउनु भयो भने मेरो त भर्खरै 2 वर्षको छ, सही गलत छुट्याउनु त हजुर हुनुहुन्छ। मलाई संसारिकले एकदम नराम्रो नजरले हेरेको छ, यो जेल मैले मिलाएर आउनुपर्छ है पिता, हजुरको छोरी हो भनेर मैले मागेको थिएँ। त्यही दिन म भोलिपल्ट घर गएर पर्सिपल्ट पोखरा जाँदा 2 दिनको दिनमा सजिलोसित केस मिलाउने योग्यको पिताले बनाउनु भयो। संसारिकमा भएको भए त्यही केस पनि मलाई कति ठुलो हुन्थ्यो र अहिले परमेश्वर पितालाई मैले सुम्पिएको थिएँ। परमेश्वर पिताले मेरो त्यही नानीलाई पनि स्वर्गको जस्तो घरमा बिहादान गर्ने योग्यको नि बनाउनु भएको छ। पिता हजुरलाई कुन शब्दले धन्यवाद गरौँ गुरु येशू मसीहको नाउँमा। पिता हजुर महान हुनुहुन्छ। मैले त एक मुठी मेरो प्राणले, मेरो एक मुठी सास नसकिन्जेल र मेरो यो रगत सासमा चलिन्जेलसम्म मैले परमेश्वर पिताको महिमा गर्न छोड्ने छैन। मलाई भन्न त मेरा दिदीबहिनी इष्टमित्र दाजुभाइहरूले त मैले यसरी परमेश्वरमा गयो भने उद्धार पाइन्छ भन्दा त दलारी होस्, त त एकदम दलारी भइछस् अनि तैँले गराक बोलाकी होस् नि भनेर भन्नुभएको छ। तर केही छैन, मलाई जेसुकै भनुन्, मलाई कुट्न आए नि पिट्न आए नि म मेरो परमेश्वर पिता छोड्ने छैन। मलाई हिजोको दिनमा मैले कहीँ गएर नि शान्ति पाइथिनँ, अहिले मेरो घरमा शान्ति छ। हिजोको गवाई छ, म थोरै भन्छु। हिजो मेरो नानी हजुरलाई एकदम ठुलो हालत आएको छ, मम्मी सास रोकियो, मेरो सासै फेर्न सकिनँ भन्नुभयो। अनि मैले के भने भन्दा के भयो त अनि तिमीलाई भनेको, म त मम्मी एक्लै छु, के डिया वस्तु हेर्न आएको, मलाई बेसरी गाह्रो भयो, म त क्यारु क्यारु भयो भन्नुभयो छोरीले। यति बेलातिरै फोन गरेर। अनि मैले क्यारम त नि मैले भोलि महिमामा आउन त भनेको त मलाई त आजै बेसरी गाह्रो भयो मम्मी, मेरो शरीर त ढुङ्गो जस्तो भयो भन्नुभयो। अनि मैले छोरीलाई के भने भन्दा मम्मीले चङ्ग्याइदिन्छु नि त बाबु, तिम्रो शिरमा हात राख, मम्मीले चङ्ग्याइदिन्छु भने। म बारीमा थिएँ, घरमा आएर चङ्ग्याएँ। अनि मलाई मनमा मैले परमेश्वर पिता हजुरलाई सुम्पिएको छु, अहिले मेरो छोरी भलचङ्गा भयो, मेरो छोरी होइन हजुरको छोरी हो, भलचङ्गा हुनुपर्छ है भने। एकछिनपछि छोरीलाई फोन गर्दा त मम्मी मलाई त हलुङ्गो भयो, फुलको थुङ्गा जस्तो भला र चङ्गा बनाउनु भयो परमेश्वरले भनी मेरो छोरी यहीँ आउनुभएको छ, उठेर नमस्कार गरिदिनु होला। पितालाई करोड करोड धन्यवाद गर्छु। म पहिलोचोटि बोलेको हो, कुनै कुरामा घटी कमजोरी भयो होला, परमेश्वर पिता मलाई क्षमा दिनुहोस्। र सर म्याडमलाई पनि फेरि मेरो हृदयदेखि नै नम्र नमस्कार र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र मेरो गवाईले हजुरहरूलाई सबैलाई दबाई भइसक्यो र हजुरहरूको दबाईले पनि मलाई फल आशिष सबै मिलिसक्यो भन्दै यहाँ सञ्चालित गर्ने म्याडमलाई पनि मेरो नम्र नमस्कार गर्न चाहन्छु र यहाँबाट ओझेल हुन चाहन्छु।
धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। नेलोको सृष्टिकर्ता सर्वशक्तिमान परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। यसै गरी हिमाल पहाड तराई कोही छैन, सबैलाई समेट्ने एकमात्र सच्चाइ ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका हाम्रा प्रमुख प्रकाशदीप गैरी सर हजुर र उपप्रमुख सुशीला कटेल गैरी म्याम हजुरलाई र होल परिवार फ्यामिलीलाई पनि म शिव न्यारो उच्च सम्मान गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त्यसै गरी स्टेजमा बस्नुहुने वाद्यवादनका सरहरू र म्युजिन सर हजुरहरूलाई पनि म एकमुष्टमा उच्च सम्मान गर्न चाहन्छु। र त्यसै गरी जति पनि यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जति पनि शाखा शाखाहरू हुनुहुन्छ र देश विदेशमा पनि जति पनि शाखा छन् त्यो शाखा शाखा प्रमुख उपप्रमुख लगायत सबै सबैमा म एकमुष्टमा उच्च सम्मान गर्न चाहन्छु शिव निरार। त्यसै गरी लिडर सर म्याम हजुरहरूलाई पनि सबै सबैमा म एकमुष्टमा उच्च सम्मान गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। म चाहिँ धादिङ नीलकण्ठ नगरपालिका 3 म फिल्मल टोल शाखाका उपप्रमुख लगायत र हाम्रो जति पनि शाखाका हाम्रो प्रमुखज्यू लगायत र हाम्रो लिडर सर म्याम हजुरलाई पनि म एकमुष्टमा उच्च सम्मान गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। किनभने जति पनि ईश्वरले दिनुभएको गवाई हजुरहरू यो मासको माझमा मैले पोख्न गइरहेको छु। हजुरहरूले पनि यो जति आफ्नो भएका गवाईहरू सेयर गरेर जानुभएको छ, त्यो गवाईले हामीलाई दबाई मिल्ने छ।
हामीले यहाँ कुनै औषधि पनि हामीले खाएर यहाँ बिसेक हुनेवाला होइन। ईश्वरको जति ईश्वरले दिनुभएको गवाई हामीले सेयर गऱ्यौँ, ईश्वरमाथि हामीले विश्वास गऱ्यौँ र हामीलाई त्यो हाम्रो विश्वासले ईश्वरले हामीलाई दबाई बनाउनु भएको छ। यस्तो महान परमेश्वर पितालाई एकचोटि हात माथि लगेर उच्च सम्मान गरिदिनु हुन पनि म अनुरोध गर्दै, किनभने म पनि हजुर धेरै दुःख पाएर यो सच्चाइमा टेक्न पाएँ। किनभने हामीले ईश्वरले हामीलाई चुन्नुपर्ने रहेछ, तर हामीले ईश्वरलाई कहिले पनि हामी चुन्न सक्दैनौँ। त्यसकारण ईश्वरले हामीलाई चुन्नुभयो र ईश्वरले हामीलाई जति पनि दुःख कष्ट आपद समस्याहरू परेको थियो, मलाई पनि एकदम धेरै ठुलो समस्या भएको थियो र मेरो नाति बाबुलाई पनि एकदम समस्या भनेको नटेर्ने यताउति हुन्थ्यो उसको लागि, र मेरो उसलाई पनि अहिले राम्रो छ, ईश्वरले राम्रो बनाउनु भयो, त्यो पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र त्यसै गरी मैले जुन मेरो परिवारको लागि जति पनि मेरो दोस्रो चाहिँ गर्भ अवस्थामा उसलाई कामनी व्यथा निस्क्यो, मेरो फ्यामिलीलाई कामनी व्यथा निस्किसकेपछि अनि जब त्यहाँ वरिपरि त यस्तो सच्चाइ कहाँ पाउने थाहै थिएन। त्यसपछि झाँक्रीमा गइयो, झाँक्रीमा भएन, धामीमा गइयो, धामीमा भएन, नभइसकेपछि अब कहाँ जाने त हे ईश्वर भएर म निराश भएर बसिराखेको थिएँ। एक त जागिरको सिलसिला थियो, जागिरबाट छोड्न पनि नपाउने, जागिर पनि त्यस्तै खालको थियो। जागिर पनि मैले स्वास्थ्यको जागिर 38 वर्ष खाएर मैले 74को साउन 26 गतेबाट जागिर छोडिसकेपछि जब मैले त्यो परिवारलाई अब कहाँ लाने त, यत्तिकै कि मर्ने भयो, होइन भने ईश्वरले एउटा केही न केही पार लगाउनुहुन्छ भनेर मैले सोचिराखेको थिएँ। त्यसपछि मलाई ईश्वरले चुन्नुभयो र म सच्चाइमा गएँ। त्यसपछि सच्चाइमा गइसकेपछि त्यहाँ 2-3 हप्ता त्यहाँ गइसकेपछि त्यस्तो कामनी व्यथाहरू ईश्वरले कहाँ लगिदिनु भयो म आफैलाई थाहा भएन हजुर। त्यो भएर यस्तो महान परमेश्वर पितालाई हजुरहरूले पनि सबैले विश्वास गर्नुभएको छ र यत्रो मास यहाँ हामीलाई विश्वास नभएको भए हामी किन यहाँ यसरी आउँथ्यौँ होला र हजुर। हामीले विश्वास भएर आएको हौँ। म पनि यत्रो विश्वास गरेर म यो बसेको हुँ। म पनि धेरै दुःख कष्ट आपद विपदले म धेरै समस्या भएर पैसा जति खर्च भयो नि त्यो व्यथा बिसेक भइदिए त हामीलाई मनको सन्तोक हुन्थ्यो। पैसा पनि जाने, व्यथा पनि, पैसा जति धामी र डाक्टरलाई व्यथा जति जम्मै हामीलाई भएर यस्तो भोगेर म 37, 34, 35 वर्षसम्म बसेर आज ईश्वरले भला चङ्गा बनाएर सुख शान्ति दिनुभएको छ। यस्तो महान ईश्वर परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्दै म अहिले धेरै एकदम छोटकरीमा भन्दै म हजुरहरू सबै माझबाट बिदा हुन चाहन्छु। अरूहरूको पनि पालो दिनुपर्छ भन्दै आज यति यो सच्चाइ केन्द्र नेपालका हाम्रा जुन सर हजुरहरूले मैले आज यो स्टेजमा दोस्रोचोटि बोलेको हुँ र फेरि पनि ईश्वर कुनै बेला म आउन सक्नेछु र ईश्वरले ल्याउनु हुनेछ भन्दै म आज यस स्टेजबाट बिदा हुन अघि हजुरहरूको गवाई वचनद्वारा मलाई सबै दबाई भइसक्यो भन्दै मेरो गवाई वचनद्वारा पनि हजुरहरूप्रति सबै दबाई भइसक्यो मिलिसक्यो भन्दै म यस स्टेजबाट बिदा हुन चाहन्छु। र आजको यस महिमा सञ्चालन गर्नुहुने हाम्रो म्याम हजुरलाई पनि उच्च सम्मान गर्दै म यस स्टेजबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
छु पिता परमेश्वरलाई गुरु मसीह येशूको नाउँमा। हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र सच्चाइ, यसै सच्चाइ केन्द्र नेपालका हाम्रा आदरणीय प्रमुख सर हजुर, आदरणीय उपप्रमुख म्याम हजुर, उहाँहरूको समस्त घर परिवारमा म शिर झुकाएर नमस्कार गरेँ। र यसै सर म्यामको साथमा साथ हातमा हात थाम्नुहुने यसै केन्द्रीय लिडरप्रति पनि म शिर झुकाएर नमस्कार गरेँ।
र मलाई गरनचङ्गाई गरिदिनु भयो हाम्रै शाखाका अगुवा जमुना भट्टचम म्याम हजुर, र मलाई सुसमाचार सुनाउनु भयो अन्जु म्याम, उहाँहरू दुवैजनामा शिर झुकाएर नमस्कार गरेँ। र आज हरेक शाखाबाट हरेक गाउँबाट पाल्नुहुने सम्पूर्ण अगुवाप्रति, लिडरप्रति र ईश्वरको सन्तानहरूप्रति सम्पूर्णमा म शिर झुकाएर नमस्कार गरेँ। र मेरो नाम पदम बहादुर विक, म जोमसोम शाखाबाट। र मेरो गवाई भन्नुपर्दाखेरि यो स्टेजमा आएर यो माइक समाएर बोल्नु नै सबैभन्दा ठुलो गवाई हो। र जिन्दगीमा ईश्वरले प्रकट गरेको गवाई भन्नुपर्दाखेरि मलाई युरिक एसिडको समस्या थियो, मेरो म्याम हजुरलाई पाइल्सको समस्या थियो, मेरो छोरीलाई पढाइमा दिमाग नलाग्ने त्यस्तो समस्याहरू थियो। र जब हामीले रोमी 10:9 अङ्गीकार गऱ्यौँ, मलाई तपाईँको त खुट्टा चिर्नुपर्छ होला भन्नुभएको थियो डाक्टर साहबले हस्पिटलबाट। र म्याम हजुरलाई पनि तपाईँको त अपरेसन गरेर पाइल्स निकाल्नुपर्छ भन्नुभएको थियो। र जब हामीले ईश्वरमा मन दियौँ, न म्यामको अपरेसन गर्नु पर्यो न मेरो खुट्टा चिर्नु पर्यो, त्यो काम ईश्वरले प्रकट गरिदिनु भयो। यसको लागि पनि पिता परमेश्वरलाई करोडौँ अरबौँको धन्यवाद। र मेरो छोरीमा पढाइमा मनै नलाग्ने, हुन त ईश्वर चिन्नुभन्दा पहिला घर परिवारमै मेलमिलाप राम्रो थिएन, बच्चाहरूको पढाइमा कसरी मन लागोस्, जुन भन्ने घर परिवारमा बाआमालाई मेलमिलाप छैन भने बच्चाहरूलाई त्यसरी असर पार्दो रहेछ हेर्नुहोस्। अनि अहिले जब हामीले ईश्वर सबैजना घर परिवारले ईश्वर चिनेर सबैलाई ईश्वरले भलाचङ्गा आएपछि त्यो पढाइमा मनै नलाग्ने छोरीलाई अहिले जोमसोम जिल्लामा एसएलसीबाट फर्स्ट भएर टप हुने कसले पिता परमेश्वरले बनाउनु भयो। र यसको लागि पनि पिता परमेश्वरलाई अरबौँ खरबौँको धन्यवाद। र मेरो गवाईहरू यिनै हुन्। र म शाखाको गवाई पनि थोरै जोड्न चाहेँ। एकजना हाम्रो लिडरै हुनुहुन्थ्यो आर्मी, उहाँको बुढी पनि अनि आर्मी सरको बुढी उहाँ पनि लिडर हुनुहुन्थ्यो जोमसोम शाखामा। र उहाँहरूले विवाह गरेको 9 वर्षसम्म उहाँहरूलाई सन्तान थिएन। तर उहाँहरूले जब सच्चाइमा मन लगाउनु भयो, उहाँहरूलाई यति आफ्नो अगाडि हुँदा पनि संसार भुल्ने सन्तान ईश्वरले प्राप्त गरेर दिनुभयो। र अर्को म्याम हुनुहुन्थ्यो, उहाँ चाहिँ उहाँको बुढा चाहिँ ठुलो युरोप कन्ट्रीमा हुनुहुन्थ्यो। उहाँलाई चाहिँ म हाम फालेर मर्न पाए नि हो, यही कालीमा गएर मर्न पाए नि हुन्थ्यो भन्ने आत्मा त्यो उहाँलाई आइराख्ने। उहाँलाई कुनै कमी त थिएन होला, बुढा युरोपमा भएपछि उहाँलाई पैसाको धन पैसाको कुनै कमी त थिएन होला, तर पनि दुष्ट आत्माले उहाँलाई त्यस्तो आत्मा हालिदिने। मेरै मुख भएर उहाँलाई सुसमाचार सुनाएपछि उहाँ जब ईश्वरमा आएर ग्रहण चङ्गाई गर्नुभयो, त्यहाँदेखि उहाँको श्रीमानको जीवनमा पनि भलाचङ्गा भयो र उहाँले काम नपाएर बस्नु भएको थियो भने उहाँले काम पाउने योग्य पनि पिता परमेश्वरले बनाउनु भयो र उहाँको श्रीमतीलाई पनि भलाचङ्गाको आत्माकोले हालिदिनु भयो, पिता परमेश्वर हालिदिनु भयो। र हामीभन्दा पनि अहिले उत्साहित भएर परमेश्वरको महिमा उहाँले पनि गर्दै हिँड्नु भएको छ र पनि उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष। र अर्को एउटा गवाई शाखाको एकजना सर आउनु भएको थियो, अनि उहाँको चाहिँ छुटम्बार हुने भनेर अन्तिम अवस्थामा अदालतमा कागज गइसकेको र उहाँले पहिला उहाँको दुईवटा छोरी हुनुहुन्थ्यो, उहाँ पहिला एक्लै आउनुभयो, हाम्रो शाखाको अगुवाको वचनहरू खाएर जानुभयो। त्यसको दोस्रो हप्तामा एउटा छोरी लिएर आउनुभयो, अनि त्यसको तेस्रो हप्तामा आफ्नो जुन छुटम्बार हुने भनेर कागजपत्र रेडी भइसकेको श्रीमतीलाई फेरि मिलेर उहाँले शाखामा आफ्नो श्रीमतीलाई लिएर आउनुभयो। यो काम छुटम्बार हुन्छ अब भनिसकेको पनि मिलेर बस्ने कसले बनाइदिनु भयो? पिता परमेश्वरले बनाइदिनु भयो। र मेरो गवाई, मेरो शाखाको गवाई यिनै हुन्। र यति महान ईश्वर चिन्हलाई हामीलाई कुनै न कुनै बहाना चाहिने, कुनै न कुनै कि त लतेरेरै हिँडेर हामीले ईश्वर चिन्नुपर्ने, कि त झाँग्री धामीलाई दिएर थाकेर बल्ल हामीले ईश्वर चिन्नुपर्ने रहेछ। र यही क्रममा आज यहाँ उपस्थित हुनुहुन्न हाम्रो गोलढुङ्गा शाखाको प्रमुखले अस्ति भन्नुभएको थियो, यो बङ्गुरलाई जति नुहाएर, जति बाहिर निकालेर जति नुहाएर भित्र हाले पनि यो बङ्गुर फेरि त्यस्तै हुन्छ भन्नुभएको थियो। त्यस्तै जस्तो अब हामीले सच्चाइ केन्द्र नेपालमा आएर सर म्यामको वचन खाएर हामी उत्साहित भएर फेरि बाहिर गएर त्यही बङ्गुरको पारा लगायो भने त त्यही नै हो। र त्यसै क्रममा म एउटा भजन गुनगुनाउन चाहेँ। घर घरमै खोजे मन्दिरमै खोजे, घर घरमै खोजे मन्दिरमा खोजे, आत्मामै रहेछ तिम्रो बास हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामै रहेछ तिम्रो बास हे ईश्वर, आत्मामै रहेछ तिम्रो बास। आत्मामा रहेछ कि रहेनछ त हजुर हो? अब हिजो हामीले हिजो ईश्वर चिन्नुभन्दा अहिले खाना फरक खाएका छौँ र छैनौँ है? कपडा फरक लगाएका छौँ छैनौँ? हिँड्ने बाटो फरक हिँडेका छौँ छैनौँ? बाटो त्यही बाटो हिँडेका छौँ, खाना त्यही खाएका छौँ, कपडा त्यही लगाएका छौँ भनेपछि आत्मामा ईश्वर हुनुहुन्न रहेछ कि हुनुहुन्न रहेछ त? ईश्वर आत्मामा रहेछ। गलत बाटो नहिँड यसैमा छ उद्धार, आफ्नो बानी सुधार। गलत बाटो नहिँड यसैमा छ उद्धार, आफ्नो बानी सुधार, आफ्नो बानी सुधार, आफ्नो बानी सुधार। अब आफ्नो बानी सुधार्ने कि त्यही पहिलाकै बङ्गुरको थुप्रोमा जाने त? पितालाई धन्यवाद गुरु मसीह येशूको नाउँमा। मेरो गवाई वचन यिनै र मेरो गवाई वचनले सम्पूर्णमा ईश्वरले आशिष वर्षाउनु भयो र हजुरहरूको गवाई वचनले पनि मेरो जीवन र मेरो जोमसोम शाखाको जीवन सबैको जीवनमा आशिष वर्षाउनु भयो भन्दै म बिदा हुन चाहन्छु।
ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। गुरु मसीह येशूको नाममा परमेश्वर पिताको निमित्त शिरभन्दा माथि ल्याएर ताली बजाइदिनु होला हजुर। त पितालाई करोड करोड धन्यवाद दिन चाहन्छु गुरु मसीह येशूको नाममा। हिमाल पहाड तराई कोही छैन पराई, सबै सबैलाई समेट्ने एकमात्र सच्चाइ, सच्चाइको उजागर पोखरा लामो चौरमा सत्यताको दियो बालेर आज हजुर हामी जस्ता हजारौँ लाखौँजना लडेर बसेकाहरूलाई उद्धार गरेर बस्नुहुने हामी सम्पूर्ण सम्पूर्ण आदरणीय प्रमुख आदरणीय म्याम हजुर सर हजुरको समस्त परिवारलाई एकैमुष्टमा करोड करोड धन्यवाद गर्न चाहन्छु। त यसै गरी यही स्थानमा आफ्नो काम व्यापार बिजनेसलाई पनि पछाडि राखेर यसै स्थानमा औरात र हजुर हाम्रो निमित्त खटिरहनुहुने सम्पूर्ण सम्पूर्ण प्रमुख लिडर सरजी म्यामजीहरूलाई एकैमुष्टमा करोड करोड धन्यवाद गर्न चाहन्छु। क्यामेरा पर्सन सर हजुरहरूलाई र वाद्यवादक सर हजुरलाई पनि करोड करोड धन्यवाद गर्न चाहन्छु। र यसै गरी आज यो स्थानमा यसरी बोल्ने योग्य परमेश्वर पिताको योजनाद्वारा आज यो परमेश्वरको महिमा चिनाइदिनु हुने होइन, हाम्रो सिन्धुली विकट स्थान चकमके स्थानमा पनि सत्यताको दियो बालेर आज त्यो स्थानमा मात्रै रोप्नु मात्रै भएन, हजारौँ लाखौँजना लडेर लत्रेर बसेकाहरूलाई उद्धार गर्न सफल हुनुहुने मेरो अगुवा प्रमुख आदरणीय हिरा म्याम हजुरलाई पनि एकैमुष्टमा करोड करोड धन्यवाद गर्न चाहन्छु। त आज त्यो स्थानमा ईश्वर चिन्हको निमित्त भौताडेर हिँड्ने अवस्थामा सिन्धुली चकमके विकट स्थानमा गाउँबाट पनि झरेर त्यो स्थानमा पल्लो छेउमा बस्दा बस्दै आज परमेश्वर पिताले यो स्थानमा ल्याइदिनु भएको छ। पितालाई करोड करोड धन्यवाद दिन चाहन्छु, किनकि यो सबै मेरो अगुवाको कारणले हो होइन। र आज पहिलोचोटि गाउँमा पनि आज स्वर्गीय दूत खडा गरेर परमेश्वर पिताले पठाउनु हुने मेरो आफ्नै मम्मीलाई पनि करोड करोड धन्यवाद गर्न चाहन्छु। त आज राटमाटा स्थानमा पनि परमेश्वरको महिमा ल्याएर आज होइन रोप्नुपर्छ भनेर यो मन दिएर आज औरात र अगाडि बढाउनु हुने आज आदरणीय हिरा म्यामलाई फेरि पनि करोड करोड धन्यवाद दिन चाहन्छु गुरु महेशको नाममा, किनकि आज मेरो मम्मीद्वारा ईश्वर चिनेको आज गाउँले नै ईश्वर चिन्न सफल भएको छ। पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। त आज कति पनि ढिलो नगरिकन मेरो गवाईलाई नै जोड्न चाहन्छु। परमेश्वरको महिमा चिन्नुको कारण मेरो आफ्नै मेरो म्यामको कारणले हो, किनकि आज हामी त कठोर हृदय भएको मनुष्य थियौँ हिजोको दिनमा होइन। महिना महिनामा जस्तै छोरी मान्छेहरूलाई मेन्सुरल हुँदा समस्या होइन, अरूलाई छोराछोरी चाहिन्थ्यो भने मेरो पिताले मलाई कसरी निको बनाउँछ म त्योतिर लाग्थेँ होइन। किनकि एउटा महिलाको समस्या कुनै महिलाले पनि बुझ्दैन हजुर त्यो अवस्थामा होइन। एक वर्ष भइसक्यो यसको छोराछोरी खोइ, त्यो मात्रै खोज्छ सांसारिक रीतिरिवाज संसारमा बसेकाहरूले होइन। जब सच्चाइ चिने कहीँ जाँदा पनि नभएर शैतानिक आत्मा पनि कति चलाक छ, कहिले निठा कालो पार्टी चाहिन्छ भन्नुहुन्थ्यो, कहिले के चाहिन्छ, कहिले के चाहिन्थ्यो, भौताडेर हिँड्दा हिँड्दै समय काम गर्ने समय त दुष्ट आत्माले लुटेर लगिसक्यो होइन। एउटा साबुन किन्न पनि पैसा थिएन, त्यो अवस्थामा पुगिसकेको शरीर होइन सुकेर एकातिर समाजको टेन्सन छ, एकातिर म्यामलाई महिना महिनामा खालि उधोमुन्टो लगाएर बस्नुपर्ने अवस्था, 7 दिन 8 दिनसम्म, एक दिन होइन हजुर। त्यो अवस्थामा परमेश्वर चिने त ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। त जुन दिनदेखि आदरणीय म्यामको पासमा पुगेर होइन जेसुकै होस्, धर्मै भए पनि होस्, लगेर जोडे पनि जोडे होस्, बाकसमै लगेर थुने पनि थुनोस्, हामीलाई मतलब भएन। त्यो मन बनाएर हिँडेपछि आदरणीय म्यामले जीवित जीवित कहिले पनि नमर्ने वचन दिनुभयो होइन। त्यही वचनलाई खेलाउँदै, त्यो वचनलाई चाहिँ अगाडि फोकस गर्दै जाने क्रममा त्यो उधोमन्टो भएर बसेको कहाँ हो कहाँ पितालाई करोड करोड धन्यवाद दिन चाहन्छु गुरु मसीह येशूको नाममा। अनि मेरो मम्मीलाई चाहिँ हस्पिटलमा जाँदाखेरि मम्मी यो दाँत उखाल्नुपर्छ होइन, अनि आया आया भएको छ, फेरि कमजोरीको कारणले दाँत उखाल्नु मिल्दैन, एक महिना पछाडि आउनुहोस्। त्यो भएर जाने क्रममा ईश्वर चिनाइदिनु हुने सम्झना दिदीलाई पनि करोड करोड धन्यवाद दिन चाहन्छु। जहिले पनि आया अथवा कि मर्नुहोस् कि हिरा म्यामहरू निको भएको छ त्यहाँ जानुहोस् भनेर पठाइदिनु भयो। जाने दिनै दाँतको समस्या कहाँ पुग्यो, पितालाई करोड करोड धन्यवाद दिन चाहन्छु गुरु मसीह येशूको नाममा। समथिङ 2 घन्टा हिँड्ने मान्छेलाई हिरा म्यामको घरबाट पनि 2 घन्टा लाग्ने, मेरो मम्मी एक्लै हुनुहुन्थ्यो। हिरा म्यामको स्थानमा आएर वचन पनि खानुहुन्थ्यो, घाँस पनि काट्न भ्याउनुहुन्थ्यो। हिजो लडेको र बसेको शरीर हजुर, पितालाई करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसो हुँदै जाने क्रममा हामी सम्पूर्णले घर परिवारले ईश्वर चिन्दै गए, मम्मीको कारणले, मेरो म्यामको कारणले। त्यस पछाडि अर्को लडाउँदै गयो, कुरा काट्दै जान्छ, अर्कोलाई लडाउँदै गयो होइन। हिजोको दिनमा 4 जना थियो, भजन गाउँदा पनि लुकेर गाउनुपर्ने अवस्था थियो भने आज परमेश्वर पिताले यस्तै डेकमा खुलेर गर्ने पिताले गराउनु भएको छ। पितालाई करोड करोड धन्यवाद दिन चाहन्छु होइन। त आज संसारमा कुरा काटेर बस्ने गाउँहरू आज परमेश्वरको महिमा गर्ने पनि पिताले गराउनु भएको छ। पितालाई करोड करोड धन्यवाद दिन चाहन्छु। र कति पनि ढिलो नगरिकन गवाईको कोही पालोमा शाखाको गवाई बताउन चाहन्छु। शाखामा यस्तो समस्यामा बेरेर पापी आत्माले गर्भैमा अपाङ्गता बनायो होइन, कम्मरदेखि मुनि पुरै बटारिएको शरीर छ। अनि ती 3 महिनामा जहिले पनि ब्लड चढाउनु पर्ने उहाँलाई। पिता यो पनि सम्भव बनाइसक्नुभयो, उहाँलाई बोकेर लानु पनि नसक्ने, बाइकमा सम्भव छैन, गाडी कसले रिजर्भ गरिदिने त्यो अवस्था थियो होइन। जुन दिनदेखि आदरणीय हिरा म्यामको मुख भएर परमेश्वर पिताले फोनद्वारा नै ग्रहण गरिदिनु भयो, फोनद्वारा नै चङ्गाइ गरिदिनु भयो, त्यही दिनदेखि ती 3 महिना ब्लड चढाउने समस्या पनि पिता कहाँ पुर्याइदिनु भयो। पितालाई करोड करोड धन्यवाद दिन चाहन्छु गुरु मसीह येशूको नाममा। र सहरमा जस्तो होइन हजुर, हाम्रो गाउँमा महिमा गर्नुको लागि त्यति सजिलो छैन। सहरमा धेरै बुझ्ने हुनुहुन्छ, परमेश्वरको राज्य छ अरे भन्ने बित्तिकै मान्छे दौडिनुहुन्छ, गाउँमा त कुरा काट्दै बस्नुहुन्छ। तर गाउँमा आँखा त छ देखिँदैन, देखिन्छ त खराब मात्रै देख्छ। त्यस्तोहरूको लागि पनि सहजमा ईश्वरले फोटोकपी गरेर होइन, ती 3 महिनामा हामी बर्खा पनि नबनिकन झोलीमा बोकेर हिँड्नु पर्थ्यो भने परमेश्वर पिताले सच्चाइ आउने बित्तिकै समस्या नाश गराइदिनु भयो। ओहो हो रहेछ, पितालाई करोड करोड धन्यवाद दिन चाहन्छु गुरु मसीह येशूको नाममा। अहिले कुरा काट्ने त होइन, परमेश्वरको भजन र वचनले भरिपूर्ण त्यो स्थान गराइदिनु भएको छ। पितालाई करोड करोड धन्यवाद दिन चाहन्छु पिता गुरु मसीह येशूको नाममा। त आज यो ईश्वर चिनाइदिनु हुने आमा बुवालाई पनि फेरि पनि करोड करोड धन्यवाद दिन चाहन्छु। त मेरो प्रमुखलाई पनि करोड करोड धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। त आज यो कतिलाई त झुटो लाग्ला होइन, मेरै शाखामा साँपले डस्नु भएछ, साँपले डसेर आउनुभयो, हामीलाई त थाहा थिएन, मैले पनि अरूको गवाई सुनेको थिएँ। अनि परमेश्वर पिता अरूको गवाईद्वारा त हुन्छ भने यो पनि भइसक्यो भनेर आधी घन्टा 1 घन्टा जति अन्य भाषा राखेर सबैलाई यहाँ बसेर अन्य भाषा राखेर आमेन भन्दाखेरि तपाईँलाई कस्तो छ भन्दाखेरि यो कम्बर पक्रेर हिँड्न नसक्ने बिमारीलाई पैतालामा झारिदिनु भयो। परमेश्वर पितालाई करोड करोड धन्यवाद दिन चाहन्छु। अनि हामीले के भन्यौँ भने भोलिको दिनमा ठिक भएन भने त समस्या पर्छ, यो त परमेश्वरले दिनुभएको चङ्गाइ हो, मेरो हातलाई, मेरो आत्मालाई इस्तेमाल गरेर बाँकी तपाईँको हातमा छ, होइन? यदि हस्पिटल जानुपर्छ भने पनि हामीले रोकेका छैनौँ, होइन? यदि ठिक हुन्छ जस्तो लाग्छ भने पनि हजुरलाई परमेश्वर पिता ठिक गराइसक्नु भन्दै को टाइममा उठेर बिहान उठ्दा त परमेश्वर पिताले छम छम हिँडेर आफ्नो घरमा जाने कि पिताले गराइदिनु भयो। पितालाई करोड करोड धन्यवाद दिन चाहन्छु गुरु महेशको नाममा। छोप्ने काम नै यो हो ऊ हो भनेर आउने त कति हो कति हो ईश्वर त यस्तो तनगिन्ती समस्या हटाइदिनु भएको थियो मेरो शाखामा पनि। त परमेश्वर पितालाई करोड करोड धन्यवाद दिन चाहन्छु गुरु महेशको नाममा। एकचोटि जोरदारले हामी सम्पूर्ण आदरणीय प्रमुख र मेरो प्रमुखको निमित्त पनि शिरभन्दा माथि लिएर ताली बजाइदिनु होला भन्दै त मेरो शाखाको गवाई, मेरो जीवनको गवाईले हजुरहरू सम्पूर्णलाई दबाई भइसक्यो भन्दै यो स्थानबाट बिताउन चाहन्छु। पितालाई करोड करोड धन्यवाद दिन चाहन्छु गुरु महेशको नाममा।
जानुहुने सर हजुरको लागि पनि जोरदार तालीले एकदमै सम्मान गर्नुहोला। अब अन्तिमको गवाईको निम्ति आदरणीय हाम्रो म्याम हजुर आइसक्नु भएको छ, उहाँको निम्ति पनि एकदमै जोरदार तालीले सम्मान गर्नुहोला। पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहमा।
सर्वशक्ति महान तिनै लोकका सृष्टिकर्ता महान परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी धन्यवाद व्यक्त गर्न चाहन्छु। हरेक दुःख कष्ट पीडालाई पन्साउँदै, निन्दा बाधा समस्या त कति आयो आयो पन्साउँदै, पिल्लर बनेर खम्बा बनेर हजुर हामी लगाए देश विदेश संसारमा यो सत्यताको ईश्वर चिनाएर सत्य बाटो देखाएर सम्पूर्णलाई उद्धार गर्नुहुने हजुर हामी सम्पूर्णको अग्रज अगुवा र मेरो महान अग्रज अगुवा, महान पनि महान अग्रज अगुवा होइन, सधैँ उहाँ बसेर नमस्कार अनि धन्यवाद गर्थेँ, हर समय सम्झिन्थेँ। आज परमात्मा परमेश्वर पिताले साथमै ल्याएर महिमा गर्ने गराउनु भयो पिता, हजुरलाई धन्यवाद। अनि मेरो सर हजुर म्याम हजुरमा पनि एकदमै शिर झुकाएर नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद व्यक्त गर्न चाहन्छु। त यसै केन्द्रमा रहनुभएका सम्पूर्ण लिडर सर हजुर म्याम हजुरहरूमा पनि एकदम धन्यवाद र नमस्कार व्यक्त गर्न चाहन्छु। शाखा शाखाबाट आउनुभएको अग्रज अगुवा सर हजुर म्याम हजुर र लिडरहरू र वाद्यवादक सर हजुर र सम्पूर्ण ईश्वरका पवित्र जनहरू र एकदमै क्यामेरा फोटो गरिरहनुहुने सर हजुरहरूमा पनि एकै मुष्टमा शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। त परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा। म चाहिँ सम्मानभन्दा धेर गवाई गर्न मन लाग्छ, त्यसैले सर्टकटमा गरेको छु, चित्त नदुखाउनु होला। मनबाट सबैलाई नमस्कार, परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा। त सबैभन्दा पहिला मेरो गवाई पिता, यो गवाई भन्न पाउँदा यति खुसी लाग्छ, यति उत्साहित लाग्छ। परमात्मालाई धन्यवाद। यो गवाईले त जीवनमा दबाई मिलेको छ होइन। योभन्दा 9-10 वर्ष अगाडि एकदमै दुःख कष्टमा थिएँ। त्यो दुःख कष्ट सम्झिँदा आज नि पिता धन्यवाद, तपाईँको दिन यस्तो रहेछ, मलाई के थाहा थियो र मर्छु भनेर बसेको थिएँ। डोरी र बिस लिएर हिँडेको थिएँ, डोरी र बिस ठिक पारेर अब म मरिहाल्छु, मेरो बाँच्ने उपाय छैन, तर म कसरी मर्ने होला भनेर मर्नको लागि योजना बनाएर दिनभरि सोचेर बसेको थिएँ। यति डमाडोल समस्या थियो, शारीरिक समस्या थियो, आर्थिक समस्या थियो, कसलाई सुनाउनु, पारिवारिक समस्या थियो। सुख पर्दा सबै हुनुहुँदो रहेछ, त्यो पनि अहिले ईश्वर चिनेपछि प्र्याक्टिकल भयो, त्यो थाहा नभएको कुरा। तर दुःख पर्दा सबले साथ छोड्नु हुँदो रहेछ। त्यस्तो दिन थियो। तब मैले एकदमै दौडिँदै दौडिँदै मर्छु भनेर हिँडेको बेला मलाई दौडिँदै हिँडेको थिएँ। तब मलाई दिदी भेनाजुले भेटाएर ईश्वरको महिमासम्म ल्याउनु भयो, उहाँहरूलाई पनि धन्यवाद। त्यो दिनदेखि मेरो समस्या सब पानीले पखाले जस्तो पखालिदिनु भयो। अनि हरेकले भन्नुहुन्छ ईश्वर चिनेपछि पनि समस्या आउँछ आउँछ, तर फर्केर आउँदो रहेछ। त्यसलाई आउँदैन भनेपछि आउँदै आउँदैन, आउँछ भनेपछि आउँछ, आउँदै आउँदैन होइन। त्यो दिनदेखि आज 10 वर्ष भयो, फर्केर पनि आएको छैन। पितालाई धन्यवाद, सबै छङ्ग बनाइदिनु भयो परमात्मा परमेश्वर पिताले। अनि एकदमै समस्या थियो परिवारमा, बुवामा अनि भाइ बहिनीहरूमा सबैमा समस्या थियो। कसैलाई पिसाबमा केस फालिदिनु भयो, बुवाको मुटु रोग ठिक गरिदिनु भयो, खुट्टा बाङ्गो थियो, कसैको बेसरी समस्या थियो, सब तयार गर्नुभयो पिता, धन्यवाद। यति ठुला ठुला काम गर्दै लानुभयो। अनि विश्वास गर्दै गयौँ, मन बढाउँदै गयौँ, उत्साहित हुँदै गयौँ, झन् मन बढ्यो, आफूलाई आएको दिनै तयार भयो, झनै उत्साहित। अनि अरू परिवारलाई गर्दै गएको छ, हुन्छ भनेपछि भइहालेछ, झन् उत्साहित हुँदै जाँदा अनि अरू गाउँको पनि दुई चारजना भएर हामी त्यति बेला लगभग 15 जना जति महिमा गर्दै थियौँ। जब एकजना लास हैन, बितिसकेपछि उहाँको त्यस्तै त्यस्तै कारणले बितेपछि अब कहाँ लानु उपाय नै छैन भनेर झोलीमा हालेर उहाँहरूलाई पनि डरको आत्मा भएर लिएर आउनुभयो। त्यो टाइममा जब हाम्रो घर नजिकै प्रदेश सांसद मन्त्री, त्यसै गरी उहाँको गार्डहरू, पुलिस प्रशासन लगायत टन्न बस्नु भएको थियो। जब लिएर आइसकेपछि यो के ल्याएको के ल्याएको भन्नुभयो, झोलीमा झुन्याउँदै ल्याएपछि कस्तो घ्यापको आत्मा आयो। हामी अन्य भाषा गरिरहेको थियौँ सबैजना जम्मा भएर, यहाँ लिएर आएको भनेपछि अनि लिएर आउनु भित्र ढोका खोल्नुहोस् भन्नुभयो। ढोका खोलेपछि ढोकाबाट तानेर भित्र लग्यौँ। सबैले यो यस्तो लास ल्याएको छ, हेर्दै जाउँ कसरी ठिक हुँदो रहेछ, यो झुट्टो काम गरेको, यहाँ केही भयो भने चाहिँ भनेर सबै वरिपरि ढोका वरिपरि बस्नुभयो। तर डरै लागेन। भित्र तानेर लिएर गएर च्याप समातेर ईश्वरले चङ्गाइ गरिदिएपछि उठ्नुभयो पिता, धन्यवाद, यति खुसी लाग्यो। अनि बाहिर निक्लिएर कपाल बाँध्दै बाहिर निक्लिनु भयो, अनि मुख धुनुभयो, उहाँहरू सबै घेरेर बस्नु भएको थियो। बाहिर निक्लेपछि अरू साटसुट्ट हिँड्नुभयो। अनि बिहान उठेपछि अनि खुसी लाग्यो। खाना खान पनि बुवा घरमा बोलाउनु भएको थियो, खानै मन लागेन, उत्साहितले खुसीले, पिता तपाईँको काम यस्तो रहेछ, आज के हुन्थ्यो होला, तर तपाईँले गरेर देखाउनु भयो भनेर खुसी लाग्यो। अनि भोलिपल्ट मन्त्रीज्यू आएर यहाँ के चमत्कार छ, यस्तो काम गर्नुभयो, यस्तो रहेछ यहाँ भन्नुभयो, बस्नुहोस् भनेर एकछिन बसेर सबै कुरा सोध्नुभयो। अनि म सच्चाइ गएको पिता परमेश्वरमा यस्तो थियो, मलाई उद्धार भयो भनेपछि उठेर हिँड्नुभयो। यस्तो काम पिताले गर्नुभयो। त्यहाँबाट मन बढाउँदै बढाउँदै उत्साहित हुँदै गयो, झन् ईश्वरको काम यति ठुल्ठुला छ पिता, धन्यवाद येशू मसीहको नाउँमा। त्यसै ठाउँमा एउटा बच्चा 6 बजे थियो, म नुहाउन पसेको थिएँ। जब ए म्याडम आउनु नआउनु, बच्चा बितिसक्यो, त्यो पछाडि लगतै बितिसक्यो भन्नुभयो, नआत्तिनुहोस् केही हुन्न भनेर भनेको छु, छिटो आउनु भनेपछि मैले आधी नै बाँकी नै राखेर निक्लेको, साँच्चै बच्चा गइसक्यो। यता बोकेर हिँड्नु भएको छ बजारतिर, उता बोकेर हिँड्नु भएको छ, धामीले फालिदिनु भयो। जब ल्याएर घरभित्र अनि चङ्ग्याउन अन्य भाषा गर्न थाल्यौँ, त्यो बच्चालाई अन्य भाषा गर्न थालेपछि अनि एकजना सरलाई राखेको छु, सर हजुर हेर्नु है यो के हो, सास गएको कि के हो भन्छु। छैन म्याडम छैन छैन भन्नुहुन्छ, नारी छाम्नुहुन्छ छैन भन्नुहुन्छ। म चाहिँ केही हुँदैन केही हुँदैन भनेर गरिरहेको छु। गर्दा गर्दै 6 बजेबाट अन्य भाषा गर्न बसेको 11 बज्यो। त्यो दिन शनिबारको दिन छ, त्यहाँ वरिपरि पनि धेरै हेर्नु भएको छ, त्यस्तो त कति आयो कति वरिपरि हेरेर बस्नु भएको छ, देखौँ लान कस्तो निकाल्दो रहेछन्, के हुँदो रहेछ भन्नुभएको छ। अनि ढुक्क यहाँ आत्मिक आत्मिक बस्नु भन्दै अन्य भाषा गरेर बस्यौँ। 11 बजेपछि पिता लो तपाईँ सत्यको हुनुहुन्छ, अब महिमा जानुपर्ने, मैले खाना पनि खाएको छैन, पकाएको पनि छैन, यो यस्तो हालतमा यस्तो बिरामी छ, सबैले हेरिरहनु भएको छ, तपाईँ तयार गर्ने हो भने तपाईँले यो जीवित गरेर देखाउनुहोस्, नत्र तपाईँले लाजमा पार्दिन भन्नुभएको छ पिता भनेर मागेपछि त्यो बच्चाले आँखा गरेर यस्तरी आँखा फर्कायो, यो अलिअलि झिमझिम पार्यो। अनि त्यसपछि गरेपछि बच्चा उठ्ने योग्यको बनाउनु भयो 11 बजे। अनि निक्लेर सबै ठाउँमा हिँड्दाखेरि छक्क पर्ने, त्यहाँबाट मन बढाउँदै बढाउँदै पिताले लानुभयो। झन् ठुला ठुला गवाई, अस्ति आँखा नदेख्ने, भर्खरै आँखा नदेख्ने, पुरै आँखा बन्द भएर केही आँखा ट्याप्पै बन्द भएकोलाई पनि बोकेर ल्याएको आँखा नदेखेर 2 घन्टा पनि नभइकन महिमा बस्दा बस्दै आँखा छर्लङ्ग देखेर हिँड्न सक्ने पनि पिताले बनाउनु भयो। त्यसै गरी मरेको बाख्रा 3 दिनको दिनमा होइन जीवित पनि पिताले नै पार्नुभयो। आज मरेको कुखुरा मरेर राखेको छ बाँच्छ भनेर येशू मसीह बाँचेको छ, कुखुरा पनि बाँच्छ भनेर राखेको छ। अनि घाँस जानुभयो, घाँस लिएर आउँदा पनि कुखुरा जीवित छैन, बिहान उठेर हेर्दा नि कुखुरा जीवित छैन। सबैलाई सुनाउनु भयो मरेछ, अब के गर्नु भने चाहिँ फालिदिनुहोस्। अनि उहाँले कुखुरा फालिदिनु भयो। अनि बजार गएर आउँदाखेरि 2 घन्टा पछाडि बजार गएर आउँदा आफू अगाडि अगाडि कुखुरा उठेर हिँडेको, यो पनि पिताले काम गरेर देखाउनु भएको छ पिता। अनि क्यान्सर त चौथो स्टेज, थर्ड स्टेज, अन्तिम अन्तिम स्टेजमा पुगेको क्यान्सर त कति तयार गर्नु भएको छ पिता। अनि सन्तान नहुनेलाई पनि 12 वर्ष, 16 वर्ष, 8 वर्ष, अहिले यति ठुल्ठुला गवाई सन्तान नहुनेहरूको लागि पनि सन्तानै हुँदैन भनेकोहरूलाई पनि सन्तान दिनुभएको छ अहिले भर्खर भर्खरै यो नयाँ नयाँ गवाई। त्यसै गरी कस्तो एउटा डक्टरले नै फालिदिएर 12 बजे राति भएपछि यो बिरामी निकालिहाल, यहाँ राख्नै हुँदैन, अब मर्छ, मरिहाल्छ, अब हामी जिम्मेवार छैनौँ भनेर पठाएको उसले 12 बजे राति म कहाँ डोबाटामा रुँगेर बस्नु, मेरो मरिसक्यो भनेको छ, तर घरसम्म त पुग्छ होला भनेर उहाँले बाटामा बस्दा पनि दाजुभाइहरूले पढ्दैन, मेरोमा मऱ्यो भने सबै घरबेटीहरूले निकाल्छन् भन्दा पनि उहाँले बाटामा रुँगेर बस्नुभयो। गाडी मगाएर 12 बजे राति त्यहाँबाट खेदेर हिँडेको। जब उहाँ चङ्गाई गराउन पाइसकेपछि उहाँको त्यो घाउबाट चाहिँ 6-7 वटा किरा साङ्ला किरा गएपछि आज तन्दुरुस्त उठी उठी महिमामा खुसी भएर आउने पनि परमात्माले बनाउनु भयो। छोप्ने काम्नेहरू त काम्दै काम्दै आउनुहुन्छ पिता, दोस्रोवाला शैतानलाई हिजो देखेको थिएन, काम्दै काम्दै आउनुहुन्छ। के गर्नुहुन्छ? पिपल नचाइदिन्छु, घर बोकिदिन्छु, यसलाई लडाइदिन्छु, मलाई लडान भन्यो भने तपाईँले मलाई के गरेको छ र जसले मलाई बिगारेको छ उसलाई गर्छु भन्छ क्या। त्यसो भन्दै भन्दै ल्याएको हुन्छ, एकैछिनमा हट भन्दा तयार भएर गएको हुन्छ, ठाउँ ठाउँ कराएर आएको हुन्छ। त्यस्तो त्यस्तो गवाई परमात्मा परमेश्वर पिताले पस्केर दिनुभएको छ होइन। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। त परमेश्वर पितामा विश्वास गर्यो भने जुन कुरा पनि सम्भव रहेछ, असम्भव कुनै कुरा रहेनछ। यस्तो महान ईश्वर आज जे ईश्वरले भन्नुभयो त्यो पुरा गर्नुभयो, पितालाई धन्यवाद येशू मसीहको नाउँमा। त हिजोको दिनमा ईश्वर त सबैले भन्थ्यौँ, खोला डाँडा पाखा छाँगा छहरामा खोज्थ्यौँ, तर आत्मामा हुनुहुन्छ, सत्य हुनुहुन्छ भनेर देखाइदिने हामीले जानेको थिएनौँ। आज हामीलाई शैतान दुष्टले के बनाएको थियो? यता जाउँ फुटबल, यता जाउँ फुटबल, यता जाउँ फुटबल बनाएको थियो। आफ्नो आफन्तमा गयो भने पनि लात्तीले फुटबललाई हाने जस्तै हान्ने, उता जाउँ यो मेरो मान्छे भने त्यतै हान्ने, यता जाउँ त्यतै हान्ने बनाएको थियो भने आज हाम्रो महान अग्रज अगुवा सर हजुर म्याम हजुरले हामीलाई निन्दा गर्नुभयो, बाधा गर्नुभयो, हामीले नै उद्धार गरेकोले हामीलाई लडाउन खोज्नुभयो, छोडिदिउँ भनेको भए आज हामी रोइ रोइ बस्न पर्थ्यो। हे ईश्वर पिता, यस्तो दरिलो पिल्लर बनाएर पठाउनु भएछ र आज यति खुसी लाग्छ घरिघरि सम्झिँदा। त्यसैले धन्यवाद गर्छु। धन्यवाद गरेर पनि पुग्दैन, केही दिएर पनि सक्दैनौँ, दिनै सक्दैनौँ, दिए पनि यत्तिकै, नदिए पनि यत्तिकै, जे जतिखेर नि यस्तै। पिता यस्तो महान अग्रज अगुवा पठाउनु भयो, पितालाई धन्यवाद। सम्पूर्णले हाम्रो सर हजुर म्याम हजुरको लागि एकपल्ट जोरदार तालीले सम्मान गरौँ। अनि सर हजुर म्याम हजुरलाई पनि धन्यवाद गर्छु। अनि सञ्चालक म्याम हजुरलाई पनि एकदम धन्यवाद र नमस्कार व्यक्त गर्दै हजुरहरूबाट बिदा हुन्छु।
ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। गवाई भनेर जानुहुने सम्पूर्ण सर हजुर म्याम हजुरको निम्ति पनि एकचोटि जोरदार तालीले सम्मान गर्नुहोला।
हे दिनुभएको छ परमेश्वरले सन्तानको उपमा, दिनुभएको छ परमेश्वरले सन्तानको उपमा, ननिस्कनु कोही पनि राक्षसको रूपमा, संसार ढाँट्न सकौँला।
आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बासमा छ, असत्यको नाशमा छ। सन्तानको उपमा ननिस्कनु कोही पनि राक्षसको रूपमा संसार ढाँट्न सकौला।
उपमा दिनुभएको छ परमेश्वरको रूपमा, संसार ढाँट्न सकौँला, आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ, ईश्वरको बास छ, असत्यको नाश छ, ईश्वरको बास छ, असत्यको नाश छ।
आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बासमा छ, असत्यको नाशमा छ। ईश्वरको बासमा छ, असत्यको नाशमा छ। ईश्वरको बासमा छ, असत्यको नाशमा छ।
भन्दै पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। अब समय हुँदैछ त वचनको होइन, वचनको निम्ति माथिल्लो फ्लोरबाट जो कोही एकजना वचनको निम्ति आइदिनु होला। पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।
जगतको सृष्टिकर्ता परमप्रधान परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु हाम्रा गुरु येशू मसीहको नाउँमा। त्यस्तै गरी हामी सबैको अग्रज अगुवा सर हजुर म्याम हजुर उहाँहरूको समस्त घर परिवारमा म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। केन्द्रीय मेरो अग्रज लिडर सर हजुर म्याम हजुरहरू, क्यामराम्यान सरहरू, म्युजिसियन सरहरू, पवित्र परमेश्वरका आत्मिक सन्तानहरू सम्पूर्णलाई म एकमुष्टमा नमस्कार व्यक्त गर्न चाहन्छु। ईश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु हाम्रा गुरु येशू मसीहको नाउँमा। लामो समयपछि ईश्वरले आज यस स्थानमा गवाई प्लस वचनको निम्ति ईश्वरले उठाउनु भयो। यसको निम्ति जगतको मालिक परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु पिता हाम्रो गुरु येशू मसीहको नाउँमा। गवाई भन्न पाउँदाखेरि होइन, भन्नु पर्दाखेरि आज यस महासागरमा उभिएर ईश्वरलाई धन्यवाद दिनु नै मेरो निम्ति सबभन्दा ठुलो गवाई हो पिता। यसको निम्ति करोड करोड धन्यवाद गर्छु परमात्मा हाम्रो गुरु येशू मसीहको नाउँमा। म मेरो पुरानो गवाईबाट नै सुरुवात गर्न चाहन्छु। पुरानो जनहरू, परमेश्वरका पवित्र सन्तानहरू सम्पूर्णले सुनिरहनु भएको छ। जो पनि नयाँ आउनु भएको छ उहाँहरूको निम्ति मेरो यो परमेश्वरले दिनुभएको यो नयाँ जीवन, यो गवाईद्वारा सम्पूर्णलाई दबाई पनि ईश्वरले गराइसक्नुभयो पिता। यसको निम्ति करोड करोड धन्यवाद गर्छु परमेश्वर पितालाई हाम्रो गुरु येशू मसीहको नाउँमा। मेरो गवाई भन्नुपर्दा होइन, पहिला सांसारिकमा हुँदाखेरि, हिजोको जीवनमा, पहिलाको जीवनमा हुँदाखेरि मलाई एकदमै, म सुरुमा बेलुका साँझ म सुतेको थिएँ, त्यस पछाडि लगभग 6-7 घन्टा सुतेको सुते भइसके पछाडि के भएछ भनेर मलाई गण्डकी हस्पिटल लाँदाखेरि मेरो दुइटै किडनी थिएन होइन। त्यो समयमा के भएको थियो भने मेरो किडनी नै थिएन कि मेरो शरीरले कुनै काम गरेकै थिएन। त्यो समयमा पैसा थिएन, डक्टरलाई धेरै पैसा चाहिन्छ भने परमेश्वरलाई पवित्र आत्मा चाहिन्छ। ईश्वर, यसको निम्ति करोड करोड धन्यवाद गर्छु हाम्रा गुरु येशू मसीहको नाउँमा। पैसा हुन्थ्यो भने केही समय म हस्पिटलमा बस्ने थिएँ होला। त्यो समयमा मेरो आर्थिक अवस्थाको कमजोर हुन भएको कारणले गर्दाखेरि यसलाई कुनै उपाय नै छैन, यसको निम्ति केही छैन। उसलाई जे खान मन लाउँछ, जे लाउन मन लाग्छ, उसलाई घर गएर यसको इच्छा पुरा गरिदिनु भएर मलाई भनेर मलाई 6 महिनाको डेट दिएर 6 महिनासम्म बाँच्छ होला, बाँचे पनि कुजो अवस्थामा बाँच्छ, उसको रहर पुरा गरिदिनु भनेर मलाई घर लगिएको थियो। घर लगिसके पछाडि केही समय त म यसरी हिँडेको थिएँ। अहिले मेरो वेट 44-45 केजी पनि छैन होला। त्यो समयमा म लगभग 90-100 केजीको थिएँ। एकदमै मेरो शरीरहरू फुलेर होइन, मेरो पानीहरू पुरै मेरो शरीरभरि थियो। मलाई यति चिलाउन मन लाग्थ्यो कि त्यो समयमा यति छालाहरू टुनटुनी हुन्थ्यो। मैले चिलाउँथेँ, चिलाउने बेलामा मलाई डक्टरले के भन्नुहुन्थ्यो भने, यदि तपाईँलाई भगवानको कृपाले बाँच्नु भएछ भने नकनाउनु, तपाईँको शरीरमा दाग हुन्छ भन्नुभएको थियो कि। मैले कनाएको मेरो नङ्ग्राको पुरै मेरो शरीरभरि त्यो छ कि, तर मेरो शरीरमा मेरो कपडाले गर्दा छेकिन्न होइन, जहाँ जहाँ मेरो कपडाले छेकिन्छ त्यहाँ त्यहाँ मात्रै बसेछ। तर ईश्वरको योजना, परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु हाम्रो गुरु येशू मसीहको नाउँमा। हिँड्न सक्दिनँ, कुजो अवस्था थिएँ। जसरी मैले मेरो नानीहरूलाई मैले जसरी काखमा लिएर भित्र बाहिर गरेर सबै कुराहरू मैले डाइपरदेखि सबै कुराहरू मैले मेरो बच्चालाई गर्थेँ, त्यो समयमा मेरो फ्यामिलीले मलाई गरिदिनु पर्थ्यो। किनकि मेरो हातहरू मात्रै चल्ने थियो, मेरो शरीर केही पनि चल्ने थिएन। मलाई उचालेर भित्र उचालेर बाहिर गर्नु पर्थ्यो। मरेको मुढो लरी मुढो थिएँ म एकदमै होइन। त्यो राखेको मुढोलाई पनि हामीले अलिकति पर सार्नु पर्यो भने हाम्रो हातको सहारा चाहिन्छ नि। त्यस्तै जीवन शैतानले मलाई बनाएको थियो। मलाई त्यो दिनहरू सम्झिँदा यति काली लाग्छ पिता। आज यो नयाँ जीवन, यो नयाँ खुसी, आज यति सुख, यति शान्ति मेरो ईश्वरले दिनुभएको छ पिता। यसको निम्ति करोड करोड धन्यवाद गर्छु हाम्रा गुरु येशू मसीहको नाउँमा। बाँचुला भन्ने मैले सोचेको थिएन, बरु मर्न पाए नि हुन्थ्यो भनेर कसरी मर्छु होला, दुःखै पीडा त्यस्तै थियो, दुःखै पीडा त्यस्तै थियो मलाई। म मर्न पाए नि हुन्थ्यो भनेर म सुतिरहन्थेँ। चैत वैशाखको घाममा पनि म मेरो पिँढीमा सुतेँ, मेरो साथमा कोही हुनुहुन्थेन। मेरो फ्यामिलीले दिनभरि काम गरेर बेलुका खानुपर्ने अवस्था थियो। त्यो समयमा प्यास लाग्थ्यो, मैले मेरो टाउको पानी पनि खान सक्थिनँ। आज मलाई मेरो ईश्वरले आफ्नै हातले कमाएर गरेर खाने योग्यको सन्तान बनाउनु भएको छ पिता। यसको निम्ति करोड करोड धन्यवाद गर्छु हाम्रा गुरु येशू मसीहको नाउँमा। त्यस पश्चात मैले ईश्वर चिने, मलाई परमेश्वरको सुसमाचार सुनाउनु हुने म्यामलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद, जुन परमेश्वरको आत्माद्वारा मैले गरनसँगै पाएँ, सोनु म्याम उहाँहरूलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद। शिर नुगाएर नमस्कार गर्न चाहन्छु। ईश्वरमा जीवन रहेछ, परमेश्वरमा सब कुराहरू रहेछ। संसारमा नपाएको खुसी आज यस स्थानमा परमेश्वरको आत्माद्वारा यस सच्चाइ केन्द्र नेपालमा आएर पाएको छु मैले पिता। यसको निम्ति करोड करोड धन्यवाद गर्छु हाम्रा गुरु येशू मसीहको नाउँमा।
मेरो शरीर जब मैले ईश्वर चिनेको 2 वर्ष भइसकेको थियो, मलाई परमेश्वरले जसरी हाम्रो सन्तानलाई सबै कुराको पर्फेक्ट गरेर परमेश्वरले यस धरतीमा ल्याउनुहुन्छ नि, त्यस्तै गरी मेरो शरीरमा कुहिएका सडे गढेका सम्पूर्ण चिजलाई परमेश्वरले फ्याँकेर नयाँ कुराहरू निर्माण गरेर यो शरीरलाई ईश्वरले खडा गर्नुभयो पिता। यसको निम्ति करोड करोड धन्यवाद गर्छु हाम्रा गुरु येशू मसीहको नाउँमा। आज मैले जे पनि खान्छु, जे पनि गर्छु, सब कुराहरू गर्छु त यो ईश्वरको आत्माद्वारा गर्छु। त्यो समयमा मैले एउटा 6 महिनासम्म मैले एउटा अन्डा, त्यही पनि भित्रको पहेँलो भाग नै सेतो भाग, त्यस पछाडि दुध पनि माथिको तर काटेर पानी मिक्स गरेर त्यो समयमा मैले त्यसरी खाएर बसेको थिएँ। आज परमेश्वरले सृष्टि गर्नुभएको यावत चिजहरू सम्पूर्ण चिज तिम्रो निम्ति अमृत छ मेरो सन्तान, धन्यवादको साथमा सम्पूर्ण चिजहरू खाऊ भनेर आज मलाई मेरो ईश्वरले सम्पूर्ण चिजहरू खुवाउनु भएको छ। त जति खान्छु त्यति हृष्टपुष्ट मलाई मेरो ईश्वरले बनाउनु भएको छ। यसको निम्ति परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु हाम्रा गुरु येशू मसीहको नाउँमा। अरू अरूको ठुल्ठुलो गवाईहरू सुन्दा त मेरो त केही पनि होइन जस्तो लाग्छ होइन। आज ईश्वरले मलाई यो जीवन दिनुभएको छ, मलाई मेरो सम्पूर्ण चिजहरू ठिक भयो। त्यसपछि मेरो विवाह भयो। विवाह भइसके पछाडि नि विवाह हुँदैन, यदि बाँचेछ भएर विवाह भएछ भने नि सन्तानै हुँदैन भन्नुभएको थियो कि, किनकि दुइटै किडनी थिएन, सबै शरीरहरू फुलेको थियो, हरेक अङ्ग अङ्गमा शैतानले काम गरिराखेको थियो, सबै अङ्गहरू गलाउँदै गएको थियो। तर त्यसले गलाएर के भएर भर्ने र हृष्टपुष्ट पार्ने त एकमात्र ईश्वर हाम्रो आत्मामै हुनुहुँदो रहेछ नि होइन। यसको निम्ति सर्वशक्तिमान पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु हाम्रो गुरु येशू मसीहको नाउँमा। जब मेरो गर्भमा ठुलो नानी आइन् त्यसपछि म यति खुसी भएँ कि पिता, जब मेरो नानी मेरो गर्भमा परमेश्वरले भरिदिनु भयो तब मेरो मन यस्तो उठायो कि पिता, संसारले त हरेक दबाई लामा झ्याक्री सम्पूर्ण चिजबाट फ्याँकेको थिए, मलाई परमेश्वर हजुरको आत्माद्वारा वचनद्वारा सृष्टि गर्नुभयो भने यो सन्तान पनि हजुरले दिनुभएको भनेर म संसारको कुनै कुरापट्टि लाएन। परमेश्वरको वचन ईश्वरको महिमामा निरन्तर जुड्दै गएँ। परमेश्वरले पनि नर्मल सकुशल ईश्वरले दुई नानी दिनुभएको छ पिता। यसको निम्ति पनि परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु हाम्रा गुरु येशू मसीहको नाउँमा। अहिले मैले त्यो नानीहरू बोकेर म मेरो माइत जाने बेलामा जुन अवस्थामा मलाई देख्नुभएको थियो उहाँहरूले के भन्नुहुन्छ त, आशै मरेको छोरीले पनि आज यस्तो भरभराउँदो फुलको थुङ्गा जस्तो कति राम्रो नानीहरू लिएर आए भनेर भन्नुहुन्छ कि तैँले कहाँ गएर यो जीवन पाइस्, कहाँ गएर यति खुसी भइस् भन्नुहुन्छ। सबैलाई थाहा छ मैले ईश्वरको महिमा गर्छु, परमेश्वरको वचनमा जुड्छु, म सच्चाइमा जुड्छु, ईश्वरको महिमामा निरन्तर जुटिरहन्छु। मलाई मेरो कसैको मलाई खाना नपाम, मलाई मेरो माइती मामली कसैको वास्ता कसैको याद आउँदैन। जब मलाई यस्तो हुन्छ कि जुन कुन बार महिमा गर्ने होला, कुन बार सच्चाइ जुट्ने होला, आज मैले यहीँ आएर जीवन पाएँ। आज म एक थिएँ भने मेरो ईश्वरले दुई बनाउनु भयो, दुईबाट तिन बनाउनु भयो, तिनबाट चार बनाएर आज परमेश्वरले यो फुलबारीको बगैँचाको फुलहरूको थुङ्गा जस्तै जसरी हरेक फुलको थुङ्गाहरू हामीले माला बुन्यौँ भने कति सुन्दर देखिन्छ नि, त्यस्तै जीवन खुसी आज मलाई मेरो ईश्वरले दिनुभएको छ पिता। यसको निम्ति करोड करोड धन्यवाद गर्छु हाम्रा गुरु येशू मसीहको नाउँमा। आज मेरो श्रीमानको घरमा पनि सम्पूर्णले ईश्वर चिन्नु भएको छ, यति खुसी हुनुहुन्छ। प्युठान हो मेरो श्रीमानको घर, मेरो कर्म घर। उहाँ पनि यति दुर्गम ठाउँमा होइन, हरेक मेरो बाबा मम्मीमा पनि आँखाको समस्याहरू थियो, पेटको समस्याहरू थियो। पोखरा गएर मेरो साइलो छोराले बिहा गरेर मैले ईश्वर चिन्न पाएँ, ढिलै भए पनि परमेश्वर चिन्न पाएँ भनेर यति खुसी हुनुहुन्छ। उहाँहरूमा पनि परमेश्वरले सम्पूर्णलाई काम गर्नुभएको छ। यसको निम्ति परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु हाम्रा गुरु येशू मसीहको नाउँमा। मेरो श्रीमान पनि पढ्नु भएको थिएन, विदेशको निम्ति धेरै ट्राई गर्नुभएको थियो, आशै मारिसक्नु भएको थियो। हामी हाम्रो सोच विचारले हिँडेका थियौँ, यसरी गर्न पाए हुन्थ्यो, यस्तो गर्न पाए, यस्तो गर्न पाए हुन्थ्यो भन्ने मनमा लाग्थ्यो। तब मैले लास्ट स्टेपमा गइसके पछाडि मनै मारेर बसेका थियौँ। तब परमेश्वरलाई सुम्पिए, पिता हजुरको योजना छ भने लैजानुहोस्, हजुरको योजना छैन भने पिता यस स्थानमा हामीलाई बालबच्चाहरूलाई राम्रोसँग बिहान बेलुकाको खाने योग्यको बनाउनुहोस् है पिता भनेर मागेको थियौँ। तब परमेश्वरमा सम्पूर्ण कुराहरू सुम्पियौँ त ईश्वरले सम्पूर्ण कुराहरू सहजको रूपमा एक ठाउँ भनेको अर्को ठाउँमा परमेश्वरले जुन ठाउँमा भनेका थियौँ त्यो हामीले सोचेका थियौँ, तर त्योभन्दा त्यो ठाउँमा मेरो सन्तानलाई योग्यको छैन, त्योभन्दा अलग ठाउँमा योग्यको छ भनेर आज ईश्वरले त्यो ओमन जस्तो ठाउँमा पुर्याएर पनि ईश्वरले आज दिन रात कमाएर एकदमै हरेक कुराहरूबाट एकदमै उत्साहित गराउनु भएको छ। उहाँलाई पनि जुन यो किडनीमा पस्तरी थियो, उहाँको पनि शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म सम्पूर्ण समस्या ईश्वरले हटाउनु भएको छ। आज हामीले यस्तो ईश्वर पाएका छौँ। मैले सोचेको थिइनँ म बाँचौला, मैले मेरो विवाह होला, मेरो सन्तान होला, आज यो परिवार पाउला, यो खुसी देखाउला, यो आनन्द परमेश्वर मैले पनि पाउँछु र भनेर सोचेको थिइनँ। आज सम्पूर्ण कुरा एकमात्र ईश्वरमा रहेछ पिता। यसको निम्ति करोड करोड धन्यवाद गर्छु पिता, हाम्रा गुरु येशू मसीहको नाउँमा। जब म बिरामी भएर उठिसके पछाडि मलाई मेरो दाइले मेरो सिप सिलाइ सिकाउनु भएको थियो होइन। त्यो समयमा बिचमा त्यस्तै त्यस्तै भएको थियो। म महिमामा निरन्तर जुटिरहन्थेँ। मेरो हातमा भएको सिप पनि मैले प्रयोग गर्न पाएको थिइनँ। हरेकको ढोकाहरू ढकढकाउँथेँ, कति कुराहरू खाएँ, कति कुराहरू गरेँ, ईश्वर हजुरलाई मात्रै थाहा छ होइन। मेरो मनमा लाग्थ्यो पिता म पनि एउटा साउ बनेर बस्न पाएँ, ईश्वर हजुरले सम्पूर्ण कुराहरू मलाई दिनुभएको छ, मैले पनि केही गरेर खान पाए नि हुन्थ्यो ईश्वर भनेर मनले मात्रै कल्पेको थिएँ। जब श्रीमानको निम्ति विदेशको यात्राहरू सफल परमेश्वरले पारिदिनु भयो, त्यही लगत्तै परमेश्वरले मलाई आफैले पसल खोलेर बस्ने योग्यको पनि मलाई मेरो ईश्वरले बनाउनु भयो पिता। यसको निम्ति करोड करोड धन्यवाद गर्छु हाम्रा गुरु येशू मसीहको नाउँमा। सम्पूर्ण मेरो शरीरलाई तयार गर्नुभयो। ईश्वरले यस्तो दिमाग दिनुभएको छ कि मलाई होइन हरेक कुराहरू देख्ने बित्तिकै टप्प टिपेर यति राम्रो फिनिसिङ हातमा परमेश्वरले मलाई यो सिप पनि मलाई एकमात्र मेरो ईश्वरले मलाई दिनुभएको छ पिता। यसको निम्ति करोड करोड धन्यवाद गर्छु हाम्रा गुरु येशू मसीहको नाममा। विश्वास गर्नुहोला, आज मैले यो जीवन पाउने मेरो ईश्वर हुनुहुन्छ। ईश्वरको हरेक बाटोहरू देखाइदिनु हुने मेरो अग्रज अगुवा हुनुहुन्छ। उहाँलाई म शिर नुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूको निम्ति जोर तालीले सम्मान गर्नुहोला, किनकि जहाँ छु जे छु मेरो अग्रज अगुवाको कारणले छु। मन कमजोर हुन्छ, उहाँहरूसँग जोडिन्छु, उहाँहरूको म्यामको एउटा शब्दले पनि मन हर्लक्क उठ्छ होइन। घरिघरि त पछाडिको जीवनलाई सोध्छु पिता, र यो समयलाई यो जीवनलाई सोध्छु, मैले आकाश जमिनको फरक पाउँछु होइन। म यति राम्रो कहाँ थिएँ र म कालो निलो डढेको अवस्थामा थिएँ। मलाई कसैले पनि मलाई झ्याप्प देख्ने मान्छेले मलाई नेपाली भन्नुहुन्थेन, म इन्डियन जस्तो थिएँ। शैतानले मेरो रूप नै बदलिदिएको थियो भने मेरो रूप ईश्वरले बनाएको रूप जहाँ थियो त्यहीँ सही ठाउँमा कसले गराइदिनु भयो त? आज मेरो एकमात्र परमेश्वर पिताले गराइदिनु भयो। सर्वशक्तिमान पिता परमेश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु हाम्रा गुरु येशू मसीहको नाममा। त्यसैले त परमेश्वरले वचनमा बताउनु भएको छ नि, जस्तो सुकै हालत समस्या आए पनि नडरा मेरो सन्तान, हरेक समस्यालाई हटाउने तेरो पिता म तिम्रै साथमा छु, हमेसा मलाई पुकार, हमेसा मसँग हर समय मसँग बातचित गर, कुनै समस्यालाई नदेख मेरो महिमालाई देख र उत्साहित भई भन्नुहुने मेरो परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु हाम्रा गुरु येशू मसीहको नाउँमा। धेरै समयपछि ईश्वरले मलाई यो गवाई भन्ने समय दिनुभयो पिता, यसको निम्ति करोडौँ धन्यवाद गर्छु हाम्रा गुरु येशू मसीहको नाउँमा। जति पनि जुन बिरामी, जुन रोगीले, जुन समस्याले यस स्थानमा पाउनु भएको छ, के मलाई मेरो परमेश्वरले दिने जीवनलाई, परमेश्वरले मलाई दिनुभएको जीवन र मेरो परमेश्वरले आज मेरो बच्चाहरू पनि मेरो परमेश्वरले दिनुहुने, परमेश्वरले हजुरहरूलाई दिनुहुन्न र हजुरहरू सम्पूर्णलाई परमेश्वरले दिइसक्नुभयो। यसको निम्ति परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु हाम्रा गुरु येशू मसीहको नाउँमा। आज मैले ईश्वर चिनेको पनि 10 वर्ष पुरा पुगेर 11 वर्ष लागिसकेछ। आज 11 वर्षसम्म मैले एउटा गोली दबाई पनि खानु परेको छैन, कुनै लामा झाँक्रीको पासमा ढकढकाउनु पनि परेको छैन। आज मलाई जहाँ जे जस्तो जुन खुसी राख्नुभएको छ, आज एकमात्र परमेश्वर पिताले यो जीवन, यो खुसी, यो आनन्द दिएर राख्नुभएको छ। आज मरेको थिएँ, म मरेको पनि थिएँ, मलाई मरिसक्यो भनेर जुन त्यो समयमा मरिसक्यो भनेर मक्सिरको समयमा बाँसको घारमा हालेर बाँध्ने समयमा पनि म बिउजेको थिएँ। मेरो ईश्वरको योजना यो रहेछ नि त होइन। यसको निम्ति सर्वशक्तिमान पिता परमेश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु हाम्रा गुरु येशू मसीहको नाममा। विगतका कुराहरू सम्झिँदा मुटु भक्कनिएर आउँछ, त्यही भएर खुसी आनन्द देखेर मलाई अगाडि बढ्न मन लाग्छ होइन। यसको निम्ति परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु हाम्रा गुरु येशू मसीहको नाममा। मैले धेरै समय लिन चाहिनँ, आगामी दिनहरूमा पनि परमेश्वरले दिनुभएको गवाईहरू होइन भन्दै जाउँला।
एउटा गवाई याद आयो मलाई, मेरो कान्छी छोरीलाई पनि शैतानले मेरो काखबाट खोसिसकेको थियो, तर कसले वापस गराउनु भयो त? फेरि मेरो परमेश्वर पिताले जीवित गरेर आज मेरो अगाडि हाँस्ने खेल्ने योग्यको मेरो ईश्वरले बनाउनु भएको छैन। परमेश्वरले यति गवाईहरू दिनुभएको छ, यति गवाईहरू दिनुभएको छ, गवाई त दिन रात भनेर पनि नसकिने परमेश्वरको महिमा। यस स्थानमा आएपछि माइक समाएर छोड्नै मन लाग्दैन, के गर्ने होइन, समयलाई पनि हामीले हेर्नुपर्छ, सबैलाई पालो दिनुपर्छ, सर म्यामको वचन खानुपर्छ। आज यही वचनले त आज हामी जीवित भएका छौँ, यही वचनले त सारा समस्याहरू हटेको छ, यही वचनले त आज हामी हाँसी खुसी भएर परमेश्वरको महिमामा दिन रात एक भन्दा दुई, दुई भन्दा चार, हजारौँ गुणा परमेश्वरले अगाडि बढाएर एकमुष्ट भएर ईश्वरको काम गर्न पाएका छौँ, परमेश्वरको महिमा गर्न पाएका छौँ होइन। यसको निम्ति सर्वशक्तिमान पिता परमेश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु हाम्रा गुरु येशू मसीहको नाउँमा। र मेरो गवाईले र ईश्वरको यो वचनले होइन, परमेश्वरले दिनुभएको यो दुईधारे तरवार जिउँदो वचनले सम्पूर्णमा परमेश्वरले काम गरिसक्नुभयो भन्दै ईश्वरलाई धन्यवाद गर्छु हाम्रा गुरु येशू मसीहको नाउँमा। र कार्यक्रम चलाउनु हुने म्याम हजुरलाई पनि म शिर नुगाएर नमस्कार गर्दै यस स्थानबाट ओझेल पर्न चाहन्छु।
ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा होइन। हिजोको दिनमा धेरै दुःख र पीडमा थियो, आज त दोस्रोवाला शैतान पैताला हुने त हाम्रो पिताजी कहाँ हुनुहुन्छ त? हाम्रो शिरमा हो कि होइन हजुर? ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।